गफ गफ एडमिन्टनमा स्वागत छ हजुरहरूलाई। आज हामी सुरु गर्दैछौँ यो दोस्रो episode with my co-host Manan.
नमस्ते तपाईँहरूलाई। आज गफ गफ एडमन्टनमा हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। हाम्रो गेस्टलाई स्वागत गरौँ, ममता विष्ट। नमस्ते दिदी।
नमस्ते मधुकरजी अनि हाम्रो नमन भाइ।
Welcome, welcome. नमन होइन, मनन, मनन भन्नुपर्छ।
फेरि सुरु गरौँ ल, के हुन्छ, ठिक छ ठिक छ, ल ल, यो अनि काट मिल्छ यो,
होइन, ठिक छ, त्यो ठिक छ। That's how it is, right?
मनन भाइलाई नमन बनाइदिन्छु है मैले।
ठिकै छ। म
ठिकै छ। मेरो छोरीले पनि नमनै भन्छ, नमन अङ्कल भनेर बोलाउँछ उसलाई, होइन? उसको नाम मनन।
ल अब सुरु।
भइरहेछ यो, पछि मिल्छ, केही छैन,
यो यस्तै हो, हामी
ओके,
यस्तै चल्छ यो।
यसरी नै गर्नु।
अनि के छ दिदी हालखबर तपाईँको?
नाइस, एकदम ठिक छ, एकदम बिन्दास।
अनि केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अब त्यही त हो नि है, अब हामी छोरी मान्छेको लागि फर्स्ट प्रायोरिटी हाउस, त्यसपछि अब होइन बच्चा भनौँ भने अब अलि हुर्किसकेको बच्चा छ, त्यही पनि still he need my attention, right? अनि त्यसपछि काम है, अनि यस्तै छ, बिजी नै छु अहिले म, अहिले चाहिँ एकदमै बिजी छु मेरो।
त्यही भएर त नारीलाई बढी मान सम्मान दिने, ऊ घर बच्चा सबै म्यानेज गर्दा गर्दै पनि अरू पनि हेर्नुपर्ने भएर त नारीलाई बढी सम्मान दिए होला नि त, होइन र?
हो नि, त्यस्तै लाग्छ होइन। अब हुन त पुरुषले हेर्दैनन् भन्न खोजेन, उहाँहरूको पनि जति नारीले गर्नुहुन्छ त्यति पुरुषले पनि गर्नुहुन्छ, बराबरी पाउनुहुन्छ नि उहाँहरूले, किन नपाउनु, सम्मान मजाले पाउनु भएको छ नि।
त्यसमा पुरुषले किन सम्मान नपाउनु त त्यसमा? अनि दिदी बाई प्रोफेसन ब्युटिसियन है दिदी? ब्युटिसियन भन्ने कि यसलाई के अरू के छ अरू शब्द अलि प्रोफेसनल पाराले भन्नेलाई?
हजुर, प्रोफेसनल अब हामीले नेपालतिर अब जहाँ पनि अराउन्ड the world चाहिँ अब ब्युटिसियनै भन्छ र प्रायः जस्तो अब नेपालमा चाहिँ मोस्टली ब्युटिसियन भनेर चिन्छ, तर यतातिर चाहिँ एस्थेटिसियन भन्छ होइन। अनि यसमा चाहिँ अब त्यही हो, including everything like hair, makeup, nails. अब यहाँ चाहिँ अलिक डिभाइड गरे भएर ब्युटिसियनभित्र हेयरको पर्दैन होइन, हेयरको कम गर्नेलाई हेयर स्टाइलिस्ट भन्छ भने अब यो अरू ब्युटी इन्डस्ट्रीसम्म गर्नेलाई चाहिँ एस्थेटिसियन भन्छ होइन, त्यसमा पर्छ।
कति वर्ष भयो दिदी फिल्डमा?
अलमोस्ट 26 इयर्स। सो अनि हजुर, नेपालमा पनि मजाले मैले ट्रेनिङ मजाले लिएर 2 इयर्स, अनि त्यसपछि मैले आफ्नो बिजनेस पनि स्टार्ट गरेको थिएँ नेपालमा, तर धेरै लङ टाइम गरेन, 2-3 महिना मात्रै स्टार्ट गरेर।
नेपालमा पनि यही गर्नुहुन्थ्यो कि नेपालमा पनि सिक्नु भएको थियो?
नेपालमा नि तपाईँको ब्युटी पार्लर थियो?
हजुर, मैले स्टार्ट मात्रै गरेको थिएँ नयाँ बानेश्वरमा।
कहाँनिर थियो दिदी? हजुर,
अनि त्यसपछि म दुबई, त्यतिखेर एकदम दुबई जाने ऊ थियो होइन, अनि फ्री नै थिएँ, अनि मैले दुबई जब अप्लाई गरेँ, त्यसपछि तुरुन्तै पाइ पनि हालेँ।
दुबईमा पनि यस्तै ब्युटिसियनै काम है?
हजुर, मैले यस्तै गरी एकजना सिस्टर।
कतिको फरक हुँदो रहेछ दुबई र नेपालमा यो कामको?
ओ एकदमै फरक छ नि। अब नेपाल हाम्रो देश होइन, सिम्पल सानो कन्ट्री होइन, अब हामी नेपालमै जन्मेको, जतिसुकै सुख उसमा हुर्के पनि हामीले अरू देशको तुलनामा होइन अब धेरै कुराहरू सजिलो गरी छैन नि त। नेपाल एडभान्स त्यो लेभलमा थिएन, त्यो भएर मैले चाहिँ अब नेपालमा सिकेको युटिलाइज त डेफिनेटली भयो, त्यही आधारमा मैले राइट अवे जबमा सेलेक्सन भएर म दुबई मुभ भएँ होइन।
दुबईमा लाइसेन्स लिनुपर्छ?
हुँदैन दुबईमा चाहिँ अब जस्तै हामी नेपालबाट गयौँ, नेपालको काम जानिरहेछ भने ठिक छ, उनीहरूले हायर डेफिनेटली गर्छ, तर गरिसकेपछि चाहिँ दुबई चाहिँ यस्तो प्लेटफर्म हो कि उनीहरूको आफ्नो आफ्नो कम्पनीको आफ्नै रुल्स हुन्छ होइन। हामीले कामै जाने पनि उनीहरूले ट्रेनिङ गराउँछ होइन, उनीहरूको एउटा हुन्छ नि त प्रोटोकल हुन्छ, एउटा उनीहरूको ट्रेनिङ गराउँछ। त्यसमा पनि अब एकर्डिङ ब्युटीमा त एभ्री डे ट्रेनमा डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू आउँछ नि त होइन, डिफ्रेन्ट वे डिफ्रेन्ट चिज त हुँदैन होइन। अब जस्तै अब जे कुरा पनि फेसन होइन री हुन्छ, जस्तै पुरानोहरू रिक्रिएट हुन्छ भने जस्तै त्यसमा हामीलाई चाहिँ एकदमै ट्रेनिङ, एकदमै वेल ट्रेनिङ दिइन्छ। जानेकै काम भए पनि जानेकै मान्छेलाई पनि ट्रेनिङहरू प्रोभाइड हुन्छ। एकदमै एकदमै अपर्च्युनिटी भएको ठाउँ हो दुबई चाहिँ, ग्राप गर्न सक्यो भने चाहिँ आफूलाई एकदमै होइन, एकदमै बेसिक लेभलमा गएर हामीले भनौँ न अब आफूलाई एकदमै हाई लेभलमा।
नेपाली महिलालाई चित्त बुझाउन सजिलो कि अरबी? त्यता पनि अरबीहरू त आउँछ होला नि होइन
ए त्यो चित्त बुझाउन त हेर्नु राम्रो कुरामा काहीँको महिलाहरूलाई पनि चित्त बुझाउन सजिलो छैन
कसैलाई पनि।
है?
है। अब नेपालको पनि के कम, हाम्रो देश पो सिम्पल होइन, अब त्यो हाम्रो देश अनुसारको भेष त छँदैछ नि जहाँ पनि होइन, गर्ने चिजहरू त्यही हो होइन। ट्रेन भनेको अल अराउन्ड the वर्ल्डमै आउँछ, अब काहीँ ढिला आउँछ, काहीँ अलि अगाडि आउँछ होइन, तर त्यो चित्त बुझाउन चाहिँ अब काहीँको नि महिलाहरूलाई त्यति इजी छैन क्या।
म रेस्टुरेन्टमा काम गर्छु होइन, अनि जति पनि कम्प्लेन आउँछ नि, लाइक 99% कम्प्लेन आइमाई मान्छेले गर्छ।
हजुर हजुर हो, 100% नो डाउट।
खानामा पनि यो हाल यो नहाल भन्छ होइन, यो गर्न
किन यसको बारेमा किन भनेर सोधौँ न हाम्रो,
किन यो आइमाई मान्छेले किन नि
किन धेरै कम्प्लेन गर्छ त?
किन भन्दाखेरि चाहिँ है, फेरि माइन्ड नगर्नु दुइटा दुइटा भाइहरूलाई होइन।
होइन
आज म बिचमा बसेर मैले आज के भन्छ कुराहरू गर्न पाइरहेको छु यो अवसर होइन। Thank you भन्न पनि पाएको छैन होइन। Thank you अब मधुकर भाइलाई पनि thank you,
होइन, अब त तपाईँले नै महिलाले नै बोल्ने हो। अब हाम्रो देशको प्रधानमन्त्री पनि महिलै
महिला
हजुर हाम्रो मनन भाइलाई पनि thank you होइन।
हुनुहुन्छ होइन, त्यही भएर महिला
ए मलाई यो यसरी एज अ गेस्ट बोलाउनु भएकोमा रेस्पेक्ट गरेर होइन, अनि त्यसको लागि एकदमै हृदयबाट नै धन्यवाद टक्र्याउँछु होइन। अब यो विषयमा भनिहाल्नु भयो, पिक्की कुरामा कम्प्लेन गर्ने कुरामा महिला भन्दाखेरि चाहिँ मेरो विचारमा है, अब हामी महिलाहरू चाहिँ कस्तो हुन्छौँ भने पुरुषहरू पनि हुनुहुन्छ, मैले फेरि यो सँगै यो कम्पिटिसन र लोवर डाउन र डोमिनेसन होइन है, होइन डोमिनेटिङ खालको गरेर मैले एन्सर दिएको होइन।
हो हो,
चाहिँ किन भन्दाखेरि हामी छोरी मान्छे चाहिँ प्राय जस्तो चाहिँ जे काम गर्दा पनि बरु टाइम लागोस् तर मेहनतका साथ र सक्षम भएर देखाउनेमा त्यो चिजमा हामी फोकस गर्छौँ क्या।
हजुर,
गोल चाहिँ महिलाको चाहिँ मैले मेरो उसमा है मलाई त्यो लाग्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब घरमै काम गर्दा पनि अब कुकिङै भनौँ, कुकिङ हाम्रो महिलाहरूको प्रायः जस्तो अब हाम्रो नेपालमा चाहिँ भनौँ अब हाम्रो एसियन कल्चरमा प्रायः जस्तो महिला नै हुन्छ मेन होइन।
लास्ट गर्नु गर्ने हुन्छ है
अब काम बाहिरको काम गरे पनि घरको काम पनि गर्नै पर्ने हुन्छ होइन।
गनगन गर्ने।
अब कुकिङमा पनि अब मिठै बनाऊँ जसरी त एउटा हुन्छ नि त्यसलाई मेहनत गरेर बनाउँछ। अब केटा मान्छेहरूले चाहिँ सर्टकटहरू खोजिरहेको हुन्छ क्या प्रायः जस्तो चाहिँ, बुझ्नुभयो। अनि त्यो हिसाबले चाहिँ होला अब रेस्टुरेन्ट जाँदा पनि केटी मान्छे त अब घरकै पनि भन्दाखेरि त अब फर्स्ट सेफ भनौँ कुक भनौँ अब जे टाइटल दिए पनि होइन, अब छोरी मान्छे त ट्रेनिङै लिनु पर्दैन क्या, उसको एक्सपिरियन्स अनुभवले नै उहाँहरू एकदमै एकदम पोख्त हुनुहुन्छ होइन।
हो,
अनि त्यो मामलामा चाहिँ भएको भएर चाहिँ उहाँहरूले जहाँ जाँदा पनि त्यो अब कम्प्लेन नभनौँ जे होस् हुन्छ नि 100% चाहिँ पाउनुपर्छ भन्ने खालको हुन्छ क्या छोरी मान्छेको चाहिँ।
हजुर,
अनि अब मैले एउटा इन्टरभ्यूमा सुनेको थिएँ, एकजना लयर, उहाँको नाम चाहिँ बिर्सेँ, नेपालबाट उहाँको इन्टरभ्यू चलेको थियो, एकदम मनपर्छ उहाँको, अहिले मैले नाम बिर्सेँ। अनि सुन्दाखेरि उहाँले के भन्नुभएको थियो भने एकदम उहाँले लेडिजहरूलाई एकदम एकदमै फर्स्ट प्रायोरिटीमा राखेर गर्नुहुन्छ क्या उहाँले चाहिँ। अनि उहाँको इन्टरभ्यू सुन्दाखेरि के भन्नुभएको थियो भने महिलाले गरेको चाहिँ 60% बिजनेस अब कुनै पनि काम चाहिँ सक्सेस हुन्छ अरे क्या 60% केटा मान्छेको तुलनामा महिलाले हात हालेको कुरा चाहिँ त्यस्तो असक्सेस हुने छैन अरे क्या रेकर्डमा। 60% चाहिँ पुरुषको तुलनामा त्यति सक्सेस उसमा छ अरे क्या। अनि त्यो भएर होला सायद महिलाहरू जहाँ गए पनि अब सुन्दाखेरि कम्प्लेन गरे जस्तो लाग्छ, तर in a different way I think.
हो, हुनुपर्छ है।
होला। अब हुनै पऱ्यो, अब बेलुका घर जानु छ फेरि पडकास्ट सुनेर होइन।
Right.
त्यही त, फेरि पडकास्ट रिलिज भइसकेपछि।
अनि दिदी त्यो दुबईबाट चाहिँ क्यानाडामा आउँदैन होइन, यता आएर चाहिँ तपाईँ ब्युटिसियनमा आउनुभएको?
हजुर हजुर हजुर। यहाँ पनि म अब जस्तै नेपाल टु दुबई मलाई विदिन लाइक 1 विकभित्रै म नेपालबाट दुबई उडेको थिएँ होइन। कुनै प्लानै थिएन मेरो, जस्ट एकजना कजन सिस्टरले ल यस्तो यस्तो आएको छ, अब त्यतिखेर एकदम एजेन्सीहरूको एकदम ऊ थियो होइन, अनि पिक थियो, अनि उहाँहरूकै थ्रुबाट एकजना चिनेकै कजन सिस्टरको चाहिँ मेन पावर चलाउनुहुन्थ्यो। अनि ए बहिनी तिमी कस्तो राम्रो छ जेमा पनि, ह्या तिमी अप्लाई गर न भन्नुभयो होइन। उहाँहरूलाई पनि अब हामीले राम्रो मान्छे पठाउन सक्यौँ भने हामीले त्यो कम्पनीमा कोटा पाउन सक्छौँ भनेर त्यसरी सेलेक्सन गर्दा मलाई आफूले आफूलाई ओ कस्तो खुसी लाग्यो। अनि अब त्यतिखेरको टाइममा मेरो अब हस्बेन्ड पनि उहीँ हुनुहुन्थ्यो होइन। अनि त्यो भएर अब होइन किन नजाने। अनि मेरो फेरि बाबु सानै थियो, अनि त्यसमा चाहिँ मेरो मम्मी बुवाले नै मेरो बाबुलाई टेक केयर गर्ने भएको भएर अलि सानै उमेरमा मैले बिहा गरेको थिएँ होइन। अब त्यो भएपछि म फ्री नै जस्तो थिएँ मम्मी बुवाको कारणले के, एकदम भेरी लक्की होइन। अब उहाँले नै एकदम हेरिदिने भएको भएर अनि त पनि जा, मैले यस्तो एडभाइस त लिनु पऱ्यो नि त होइन मेरो गार्जियनको भन्दाखेरि, त पनि जा टाइम छ, अब यस्तो मौका पाउँदा किन नजाने। तर त्यतिखेर फेरि कस्तो थियो भन्दा दुबई जाने भन्दा खाडी होइन, त्यो पनि महिला जुन टाइममा म 2005मा जानलाई कोसिस गरेँ यस्तो थियो कि दुबईको रेकर्डै खराब थियो क्या।
त्यतिखेर त
अब नेपालहरूतिर चाहिँ खाडी हो त्यतिखेर प्रायः जस्तो हाउसकिपिङमा मात्रै जाने होइन, हाउसमेडहरू मात्रै जाने, त्यहाँमाथि पनि उहाँहरू कति हेर्नुहुन्छ नि होइन, अब एकदम हिंसामा परिरहेको त्यो देख्दाखेरि अब मेरो चाहिँ आफ्नो फ्यामिली ब्याकग्राउन्ड हेर्दा मेरो दाई मेरो मामाहरू चाहिँ अब धेरै वर्ष अगाडिदेखि युरोपतिर होइन युएसतिर बसिरहनु भएको भएर अनि दाईलाई पनि फोन गरेँ होइन, ए ल म त यस्तो यस्तो ठाउँमा जान लाग्छ भन्दा अब सुनायो भने क्या हुन्छ क्या, अब दाइले यो सुन्यो भने भन्छ होला किन भनिस् भनेर, तर म भन्न चाहेँ मैले होइन। रमाइलो छ होइन, तितो मिठो अनुभव।
हजुर,
मेरो दादाले चाहिँ अब आफ्नो बहिनीलाई सानो, म त कान्छी छोरी, मेरो सबभन्दा ठुलो दाई भनेको अब बुवा पछिको दाई हो, बुवा भनेको दाई हो नि त होइन।
हजुर, हो हो,
अनि त्यो स्थान छ क्या मेरो दादाको चाहिँ अहिले भनौँ न, उहाँले चाहिँ मेरो बुवाको स्थान लिनुभएको छ होइन।
हजुर।
अनि भने कि अब तेरो केही काम पुगेन तँलाई खाडी जाने त भनेर भनेर यो भनेको क्या मलाई अहिले पनि कानमा गुन्जिन्छ। तर उहाँले मेरो लागि वरिड भयो होइन, किन उहाँ युरोप जानुभयो, युरोपमा त्यस्तो खालको ऊ थिएन, अब खाडीको धेरै सुन्नुभयो होइन, राम्रो छैन भनेर। तर पछि जुन म गएँ, मेरो प्रगति उन्नति मैले आफूले जुन गेन गरेँ एजुकेसन आफूलाई होइन, एकदम त्यो लेभलमा मैले इन्टरनेसनल लेभलमा उ गर्न पाएँ, त्यो देख्दाखेरि he is very proud of me क्या। अनि एकदमै अनि त्यसपछि चाहिँ एकदमै खुसी लाग्छ। अनि त्यतिखेरको टाइममा म जाँदा त्यस्तो धेरै महिला दिदी पनि सबै घरमै काम गर्नुहुन्थ्यो। अनि बाहिर भेट्दाखेरि अब घरमा काम गर्ने अब तपाईँ पनि मनन भाइ पनि त दुबईबाट आउनुभयो, तपाईँ पनि दुबईबाट आउनुभयो, तपाईँलाई थाहा छ नि त होइन, अब कस्तो हुन्छ
म पनि म
हामी त सँगसँगै थियौँ, तपाईँको उस र म पढ्ने कलेज सँगसँगै थिएँ नि त, त्यही सतुवामै त हो वरिपरि हामी।
हो। अनि त है हामी जाफ्ले बस्थ्यौँ नजिक नजिक, तर भेट भएन त्यतिखेर होइन।
त्यही त।
अनि त्यतिखेरको टाइममा त्यही हो अब होइन, दुबईको अब त्यो महिलाहरूलाई हुने भएर अलिकति च्यालेन्जेस चाहिँ थियो, तर गयो धेरै आफूलाई इम्प्रुभ गर्दा भेट्दाखेरि पनि मान्छेहरूले उहाँ नेपाली सोसाइटीले अब धेरै नै रेस्पेक्ट गर्नुहुन्थ्यो उहाँहरूले होइन। अनि जस राम्रो थियो दुबईमा पनि। मैले आफूलाई चाहिँ मेन अब भनौँ न, मलाई कहिले पनि रिग्रेट हुँदैन। I feel like a second home.
Dubai Dubai चाहिँ मलाई पनि दुबई एकदम मिस हुन्छ, कारण यतिमा नेपाल नजिक लाग्ने कि सबैभन्दा इम्पोर्टेन्ट कुरा नेपाल नजिक लाग्ने, अर्को कुरा त्यो पैसा घन्टा हुन्छ नि त्यो प्रेसर नहुने के।
Yeah, my second home is Dubai. हो, डेफिनेटली नहुने है, राइट
त्यहाँ 2 दिन छुट्टी हुन्छ, घुमेर खाने, अब पैसा अलिअलि कमाइन्छ, अलिअलि आफू खर्च गऱ्यो, अब अलिअलि नेपाल पठाउने नेपाल पठाउँछ। मलाई एउटा दाइले भन्नुभएको थियो क्या, दुबई अथवा मिडल इस्टमा छ निहरू नेपालमा घर बनाउँछ नि त क्या, तर क्यानाडामा कमाउनेले नेपालमा घर बनाउन सक्दैन नि।
राइट, यो राइट, एक्चुली I agree with that. सक्दैन सक्दैन सक्दैन, त्यो कुरामा म पनि एग्री गर्छु।
यहाँ बनाउँछ घर,
तर यहाँको घर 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 जस्तो लाग्दैन नि त, यहाँको घर घर लाग्छ त।
ऋण लिएर घर बनाउँछ नि त।
हो, लाग्दैन लाग्दैन, हो हो हो, प्रेसर भएन क्या, एक्ज्याक्टली।
उताको घर चाहिँ ऋण हुँदैन होइन, त्यो ऋण चुक्ता भइसकेको हुन्छ। यता त life long mortgage 25 years 35 इयर्सको मोर्गेज लिनुपर्ने हुन्छ होइन, तर यहाँ बनाउनु पर्ने हुन्छ है।
हो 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 हो
त्यसपछि अघिको कुरामा जोडौँ, तपाईँ यही करियर सम्बन्धी नै यता आउनुभयो होइन, लाइक मतलब तपाईँ त्यो ब्युटिसियन हुनुहुन्थ्यो, त्यही फिल्डमा आउनुभयो, त्यसलाई अलिकति साइडमा राखौँ होइन। तपाईँ फर्स्टमा एडमन्टन आउँदाखेरि तपाईँलाई एडमन्टन कस्तो लाग्यो?
हो हो,
तपाईँ एडमन्टनै आउनुभयो कि किन अरू कुनै प्रोभिन्समा जानुभयो?
म एडमन्टन नै आएको हो।
कस्तो लाग्यो एडमन्टनको बारेमा भनौँ न तपाईँलाई।
त्यस्तै गरी अब मैले नेपाल टु दुबई गएँ, दुबईबाट मैले यहाँ होइन जबको लागि त्यस्तै one of the friend through होइन मैले पाएँ।
अँ हजुर।
उहाँले पनि मलाई त्यही भन्नुभयो कि ओ तेरो कस्तो राम्रो रहेछ होइन, why not you apply Canada भनेर। मलाई कुनै इन्ट्रेस्ट नै थिएन क्या, म यस्तो लाइफको यस्तो उसमा थिएँ दुबईमा होइन, वेल सेटल, जता छोए पनि भन्छ नि एउटा नेपाली उखानमा माटो छोए पनि सुन हुने टाइममा चाहिँ मेरो चाहिँ हुन्छ नि एउटा बेसिक लेभल सिद्धाएर एउटा हुन्छ नि इजी गर्दा पनि मैले अब हाम्रो नेपालीको के हुन्छ, नेपालदेखि खाडी जाने, अब दुबईमा त्यतिखेरको टाइममा घर किन्ने प्रपर्टी किन्ने अलिक चलिसकेको थिएन।
हो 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 हजुर।
अहिले खुसी लाग्छ मैले देख्दा जो नेपालीले पनि प्रपर्टी किन्नुभयो भन्दा, अनि
रेन्टल मार्केट राम्रो भइरहेछ अहिले त।
राम्रो छ।
एकदम राम्रो छ, अपर्च्युनिटी पनि मोर ओपेनली भइरहेछ होइन, हामीले त्यो चाहिँ गर्न सक्ने त्यो भएर अहिले म सोध्छु क्या त्यतिखेर त्यस्तो भएको भए अझै कति हुन्थ्यो होला भनेर। अब तर हुन्थ्यो होलामा नजाऊ। अब एडमन्टन त्यसपछि दुबईमा पनि मेरो त्यस्तै भयो, जस्तो म नेपालबाट सेलेक्ट भएर विदिन लेस देन 1 विकमा म दुबई आएको थिएँ, त्यस्तै गरी दुबईबाट मलाई क्यानाडा पनि 90 डेजमै मेरो भिजा सबै भयो होइन।
ए
तर मैले पछि यस्तो सोचेँ, म एकदमै वेल सेटल कुनै होइन आफ्नै फ्रिल्यान्सिङ काम गर्थेँ मैले त्यहाँ पनि 8 वर्ष मैले एउटा कम्पनीमा काम गरेँ, त्यो 2 years almost 2.5 years चाहिँ म आफ्नै फ्रिल्यान्सिङै ब्युटिसियनको अब अरब नो दुबईमा।
ए यहीँ यहाँ एडमन्टनमा? ए दुबईमा हजुर।
अनि त्यो भएर मलाई चाहिँ एकदम राम्रो थियो क्या, अब इजी, आफ्नो कोही बस पनि भएन होइन, आफ्नो मर्जीले काम गर्यो, आफ्नो मर्जीले घन्टा लगायो, पैसा आउने पनि आफ्नो मर्जीले आयो नि त होइन। म यति बनाउँछु भन्दा पनि टार्गेट एउटा रिच गर्न सक्ने त्यसमा पुगिसकेको थिएँ। त्यसपछि यहाँ सेलेक्ट भएँ म होइन, अनि सबै भयो, भिजा सिजा सबै थोक भयो। त्यसपछि आउने बेलामा मैले फेरि माइन्ड चेन्ज गरेँ। मैले 8 महिनापछि अनि म भिजा लगाएर सबै रेडी टु भएको मान्छे पनि 8 महिनासम्म होल्ड गरेँ, म आएन यहाँ। अनि के भयो भन्दा 2015मा अर्थक्विक भयो नि त, आयो नि त नेपालमा, त्यसले मेरो माइन्ड चेन्ज गरायो।
अँ अँ
म नेपाल गएँ, नेपाल गएको टाइममा मेरो अर्थक्विक आयो। त्यसपछि बुवाले भन्छ मान्छेहरू कति मान्छेहरू राम्रो ठाउँमा गएर होइन स्टेबल भएर बस्न त तँ चाहिँ सबै चिज पाएर पनि त छोडेर बस्ने भनेर भन्छ होइन। त्यस्तो सोच्दाखेरि हो। अनि त्यतिखेरको सिचुएसनले चाहिँ मलाई के लाग्यो भन्दाखेरि म मुभ हुनुपर्छ क्यानाडा। अनि त्यसपछि म आएँ क्यानाडा।
अब यो करियरलाई अलिकति यता साइडमा राखेर हजुरको फर्स्ट यात्रा जुन एडमन्टनमा आउनुभयो हजुर, कि अरू नै कुनै प्रोभिन्समा आउनु भएको थियो कि चाहिँ तपाईँ एडमन्टनमै आउनुभयो अथवा अब क्यानाडा आउने जुन चाहिँ भिसा लागिसकेपछि तपाईँको एक्साइटमेन्ट होइन, एउटा त एक्साइटमेन्ट भयो लाग्ने बित्तिकै सबैलाई हुन्छ त्यो होइन, एउटा नयाँ अपर्च्युनिटी हो त्यो होइन। कुनै पनि अब जस्तै यो हाम्रो यो क्यानाडा युएसमा भिसा लागेपछि त सबैजना खुसी हुन्छ, म पनि भएको थिएँ, तपाईँ पनि हुनुभयो होला, त्यसको पनि अलिकति एक्सपिरियन्स भनिदिनु तपाईँको होइन। अनि यहाँ आइसकेपछि तपाईँलाई कहाँ एडमन्टन कस्तो लाग्यो, यो अल्बर्टाको यो सिटी, क्यापिटल सिटी एडमन्टन कस्तो लाग्यो हजुरलाई, त्यो पनि अलिक भनिदिनुहोस् होइन। सुरु गर्नु तपाईँ।
हजुर, राम्रो क्वेसन गर्नुभयो होइन। अहिले अब हामी अब दुबई छोडेर एडमन्टन आएँ। एडमन्टन आउँदाखेरि चाहिँ लाइक अब होइन प्लसबाट माइनसमा आएँ। आउँदाखेरि अब सायद विन्टर स्टार्टिङ हुन लागेको थियो, अगस्त, I think अगस्त महिना थियो, अगस्त नै जस्तो लाग्छ मलाई। अगस्तको एन्ड अफ अगस्तमा म इन भएको थिएँ एडमन्टन। आउँदाखेरि अब क्यालगरीमा हो, म चाहिँ क्यालगरीमा मेरो ठुलो मम्मी भएको भएर 1 विक स्टप गरेको थिएँ, तर मेरो मेन डेस्टिनेसन भनेको एडमन्टन नै थियो। अनि आउँदाखेरि अब एडमन्टन क्यालगरी एउटै वेदर हो होइन, वेदर त अब प्लसबाट माइनस होइन, अब त्यति धेरै प्रिपेयर पनि थिइनँ अनेस्टली भन्दा। दुबईमा हामीले यस्तो ठुलो फुल ज्याकेट इभन फुल स्लिभ लुगा पनि लाउने हाम्रो चलनै थिएन, स्लिभलेस हो होइन। त्यसमा मेरो प्रिपेयर नै थिएन, हल्का पातलो खालको ज्याकेट लिएर आएको थिएँ, यहाँ स्नो परिहालेको थिएन होइन।
दुबईमा पनि त्यो ज्याकेट पाउँदैन नि होइन, यहाँको वेदरलाई धान्ने लुगा पाउँदैन नि, जुत्ता पाउँदैन है।
म स्पोर्ट्स सु लाएर आएको, म त फेब्रुअरीमा आएको, त्यो स्पोर्ट्स सु लाएर ल्यान्ड हुने बित्तिकै वालबाटमा अब राति सुत्नलाई लुगा ओछ्यान सोछ्यान किन जानु गएको, घाममा हिउँमा खुट्टा गाडी खोल्ने, हिउँमा हिँड्ने त जान्दैन नि हामी, हिउँनै पहिलोचोटि देखाएँ मैले त्यतिखेर आएर।
हो नि, हो नि, हो नि। म त्यतिखेर टाइममा मलाई स्टिल याद छ। अनि यो चाहिँ मैले हाम्रो अब नयाँ आउने जो एडमन्टन होइन क्यानाडा आउँदै हुनुहुन्छ कुनै पनि ठाउँमा, अब एडमन्टन क्यानाडाको कुनै पनि ठाउँमा चाहिँ अब प्रायः जस्तो हिउँ पर्ने छ, पर्ने नै ठाउँ छ। अब भेन्कुभरमा मात्रै हो होइन, हिउँ त्यति पर्दैन, त्यहाँ पनि रेन हुन्छ, विन्टरमा त हल्का चिसो हुन्छ नै होइन। आफ्नो सेफ्टीको लागि चाहिँ अब हामीले ज्याकेटहरू होइन, माइनसमा लाउने ज्याकेटहरू तातो न्यानो चाहिँ अलिकति बेसिक चाहिँ प्रिपेयर भएर आउँदा चाहिँ बेस्ट हुँदो रहेछ मेरो अनुभवमा भनेको होइन।
हजुर।
फर्स्टचोटि आइहालेँ, आउँदाखेरि नभएर मैले फर्स्ट थिङ होइन क्यालगरीमा पनि मेरो भाउजू, सानो भाउजूसँग गएर सिधै हड्सन बेमा गएर एउटा एकदमै ठुलो गतिलो ज्याकेट किनेको मलाई याद छ, अहिले पनि still I have that jacket. अनि होइन, अनि त्यसपछि अब होइन आफूलाई प्रोटेक्ट होइन फर्स्ट प्रायोरिटीमा त राख्नु पर्यो, कमाउन हिँडेको छोरी एक्साइटेड एकातिर छ होइन, एकातिर वेदरको त्यो छ, अनि प्लसबाट माइनसमा आउँदा अनि एकदम अब भइहाल्यो नि।
हो, त्यही त, हो, अफकोर्स, त्यही त,
अब तपाईँले भने जस्तै हरेक मान्छेलाई होइन आफूले अपर्च्युनिटी ग्र्याब गर्दै हामी एक ठाउँबाट अर्को ठाउँमा जाने भनेको हामीलाई बेस्ट हुने भएर आउने हो होइन। अब जस्तै दुबईमा पनि दुबईको आफ्नो ठाउँमा राम्रो थियो, सबै कुरा राम्रो थियो, त्यसपछि पनि त्योभन्दा पनि अझै वे बेटर हुन्छ भनेर मैले यहाँको जुन अपर्च्युनिटीलाई ग्र्याब गरेर म यहाँ आएँ।
हो,
आउँदाखेरि त्यही हो, वेदर वाइज चाहिँ अब प्लसबाट माइनसमा आउँदाखेरि चाहिँ फर्स्ट थिङ मैले चाहिँ वेल प्रिपेयर भएर आएको थिइनँ कपडामा होइन।
हजुर,
अनि त्यो चाहिँ मलाई कमी महसुस भयो। मैले एटलिस्ट अब हुन दुबईमा पाइँदैन थियो त्यति बाक्लो लुगाहरू, नेपाल पनि गएको थियो त्यतिखेर भूकम्पले गर्दा मेरो सपिङ गर्ने त्यस्तो कुनै ऊ भएन होइन। अनि त्यसपछि म यहाँ आएँ। फर्स्ट थिङ म मेरो भाउजूसँग गएर, नो त्यो सेकेन्ड टाइम हो, फर्स्ट टाइम म त्यसपछि क्यालगरीमा त्यति साह्रो चिसो भइसकेको थिएन, ठिकै ठिकै थियो, दसैँको बेला थियो, अलि अर्लियर थियो दसैँ। अनि म दसैँहरू मनाएर त्यसपछि म यहाँ आएँ होइन। यहाँ आउँदाखेरि एकदम चिसो बढ्यो। त्यसपछि म जहाँ नेपालीकै घरमा मैले आउनुभन्दा अगाडि नै बुकिङ गरेर राखेको थिएँ रुम होइन।
ए,
अनि त्यो घरमा जाँदाखेरि सानो नानी थियो मेरो फर्स्ट फ्रेन्ड भनौँ, म उसलाई मेरो क्यानाडाको फर्स्ट फ्रेन्ड भन्छु होइन। अनि अहिले पहिला उहाँहरू यहाँ हुनुहुन्थ्यो, उसको नाम सुरभि हो, एकदम सानो क्युट छोरी थियो। अनि उहाँहरू पनि बनेपाकै हुनुहुन्थ्यो, म पनि बनेपाको, ओरिजिनल्ली बनेपाकै हो होइन।
ए, ए, ओके,
सुरभि भन्नुभयो, सुरभि सबै सानै हुन्छन् क्या।
हजुर, अह त्यतिखेर ऊ सानी थियो, अहिले त ठुलो भइसक्यो, टोरन्टो मुभ भएर गएको छ। अनि she's my first friend होइन। अनि त्यसपछि अनि म फेरि बच्चाहरूसँग एकदमै घुलमुल भइहाल्छु होइन।
हजुर,
पहिला मैले नेपालमा पनि टिचिङ काम गर्थेँ, बच्चाहरू पढाउँथेँ।
हजुर,
अनि त्यो हुँदा बच्चाहरू एकदमै झ्यामिन्थ्यो मसँग। यहाँ आएपछि नि म बच्चाहरूसँग एकदमै छिट्टै घुलमुल हुन्छु, त्यो मलाई लाग्छ होइन। अनि ऊ मेरो फर्स्ट फ्रेन्ड, अनि उसलाई मैले भने, उसको मम्मीले भन्नुभयो अँ आन्टीलाई लिएर किङ्सवे मलको नजिकै थियो होइन, एडमन्टनको किङ्सवे मल चाहिँ अब त्यतिखेर त्यहाँको अलिकति ठुलो सपिङ मल भनौँ न होइन।
हजुर,
अनि त्यहाँ पनि सेयर्स भन्ने थियो होइन, अनि ठुलो ऊ थियो। अनि त्यो छोरीले मलाई लिएर गयो। अनि गएर मैले फर्स्ट यसो हेर्दा ओर्दा यताउति के देखिनँ, तर H&M देखेँ होइन। अनि H&M देख्दाखेरि चाहिँ अब फर्स्टचोटि देखेको यहाँको H&M चाहिँ होइन। अब नेपाल दुबईमा चाहिँ H&M चाहिँ हाम्रो लागि एकदम फेमिलियर थियो क्या, किन भन्दा अब साथीभाइहरू थुप्रै थिए काम गर्ने होइन H&Mमा। अनि ब्रान्डहरू पनि अब कन्ट्री वाइज लुगाको क्वालिटी मेटेरियल डिफ्रेन्ट हुँदो रहेछ क्या। H&Mमा दुबईको H&Mमा पाउनु चाहिँ एकदम हाई क्वालिटी होइन, एकदमै राम्रो हुन्थ्यो।
यहाँको खासै राम्रो छैन है, कस्तो राम्रो हुन्छ त्यहाँको H&M।
अब अहिलेसम्म पनि मसँग कति कपडाहरू छ H&Mको होइन। अब हामी छोरी मान्छेको एउटा किन्यो आज एउटा लानु एक वर्ष लाग्छ रिपिट गर्नको लागि होइन।
हजुर,
अनि स्टिल I have होइन।
राख्न पनि धेरै ठाउँ चाहिन्छ नि।
त्यो H&Mको कुरा गर्छ है यो। यहाँको H&M र त्यहाँको H&Mको जुन चाहिँ डिफ्रेन्ट भन्नुभयो नि, त्यो डेफिनेटली हो होइन।
हजुर, हो हो हो
तर मैले एउटा कुरा यस्तो देखेको छु कि लाइक दुबईमा त्यहाँको एउटा कुनै एउटा सेलिब्रिटी अथवा सकरको प्लेयर हुन्छ, फेमस सेलिब्रिटी प्लेयर्सहरू हुन्छ नि, तिनीहरूले एउटा लुगा चाहिँ उनीहरूले साइन गराए हुन्छ क्या त्यहाँ।
हो हो या
त्यो लन्च हुने दिनमा त्यो मल छ नि, यहाँको जस्तै आइफोन 15 अथवा कुनै नयाँ फोन लन्च हुन्छ नि, त्यो लन्च हुने बेलामा कति दिन अगाडि मान्छेले 1-2 दिन अगाडि लाइन बस्छ नि त्यहाँ, त्यस्तो लुगाको लागि।
हो हो हो
त्यो
तपाईँ लुगा भन्नुहुन्छ, रेस्टुरेन्टमा त्यस्तो हुन्छ त।
त्यही त,
त्यो चिज केक फ्याक्ट्री रेस्टुरेन्ट खोल्दा म दुबई मलमै थिएँ, त्यो खोल्दा यति लामो लाइन कि एकजना मान्छे त्यो लाइनमै बेहोस भएर सेक्युरिटी गार्ड हायर गरेर लाइन राख्थ्यो त्यसरी।
हो नि। H&Mमा पनि त जिमीचुको डिजाइनर लुगाहरू हुन्छ नि, वर्षमा एकचोटि हुन्छ होइन।
त्यही त,
बिहान 8 बजीदेखि स्टोर 10 बजी खुल्छ, बिहान 7 बजीदेखि मान्छे गएर लाइनअप हुन्थ्यो, त्यस्तो हुन्थ्यो क्या क्रेज।
त्यही त, कस्तो क्रेज के है, क्रेज कस्तो क्या मान्छेको त्यो अब हामीलाई सोख है।
सोख त आफ्नो सोख
उनीहरूको फेरि अब त्यो ब्रान्डले पनि उनीहरूको ब्रान्डलाई टप ल्याउनको लागि अब ठुल्ठुलो डिजाइनरहरूलाई एउटा एउटा सिग्नेचर ऊ मार्फत उनीहरूले अब होइन त्यो एउटा business policy, that's very good है।
त्यस्तै हो।
त्यो हामीले बुझ्दैन नि त अहिले त्यो सोख कि हामी क्रस भएपछि त्यो सोख
त्यही त, त्यही त, त्यही त, त्यही त,
हो हो हो
अहिले हामी टिक्नेमा लाग्छौँ कि
ठिक छ। हो, अफकोर्स
हो हो टिकाउमा यो चाहिँ मैले सबै क्यानाडा
टिकाउ
कसको होइन,
आएपछि सिकेको है। त्यो चाहिँ फेरि
हामी कसको हो, कसको
हामी अब कसको हो, अब त पहिला जस्तो छैन, अब ब्रान्ड कन्सियस छैन हामी, कसकोमा जुन चाहिँ सस्तो
कसको छैन। हो हो
होइन।
भेट्यो त्यही हो।
क्यानाडाले सबैभन्दा राम्रो सिकाउने कुरा नै पाठ त्यही हो कि
हो हो हो। यहाँ आइसकेपछि अब त्यो H&M like एकदमै हाई एन्ड ब्रान्ड त होइन, तर होइन जस्ट पपुलर ब्रान्ड चाहिँ हो, कमन उसमा सबैलाई कम्फर्टेबल हुन्छ, सबै चिज पाइन्छ। त्यसपछि म I still remember क्या, अब यो चाहिँ होइन एकदम इम्पोर्टेन्ट छ यो एडमन्टनको कुरा चाहिँ, किन भन्दा अब नयाँ आउने न्यू कमर्सले पनि यो कुरा चाहिँ एकदमै सुन्नुपर्ने हुन्छ होइन, अब उहाँहरूलाई काम लाग्छ होइन।
त्यही त, त्यही त, हो,
अनि म फर्स्ट टाइम चाहिँ गएर अरू कुनै यस्तो अब म नयाँ होइन त होइन, I was new. अनि त्यसपछि मैले यसो हेर्दाखेरि H&M चाहिँ एकदम फ्यामिलियर जस्तो यसो पस्दाखेरि अब दिराम्स डलर पैसा पनि अब त्यतिखेर काम जोइन गरिसकेका थिइनँ होइन, अब डलर ल्याएको पकेटमा ल्याएको पकेटमा नि त हिसाब गरेर चल्नु पऱ्यो होइन। अनि तर यहाँ आउँदाखेरि चाहिँ कस्तो भयो भन्दा ओ $50 25 भन्दाखेरि चाहिँ म चाहिँ कस्तो भयो भने ओ कस्तो सस्तो, अब दुबईमा त दिराम्स अलि राम्रो गतिले लुगा किन्न 300 दिराम्स होइन त्यस्तो तिर्नु पर्थ्यो नि त होइन, 250 300 होइन अलिकति राम्रो खालको लिँदाखेरि यहाँ ओ $50 ओ that's fine भनेर यस्तो भएको।
हो,
पछि घरमा किन आएपछि मेरो ठुलो मम्मीले भने ए भाउजू तेरो भाउजूले पनि यस्तै गर्थ्यो, यति पऱ्यो नेपालमा त कति सस्तो भनेर, कहाँ हुने अब डलर त कन्भर्ट गर्दा त धेरै नै महँगो रहेछ होइन।
त्यही त, डलरलाई फेरि नेपालमा कन्भर्ट गर्दाखेरि त महँगो पर्नु त।
अनि मैले अब त्यो त्यहाँबाट दुईवटा
पछि बिल हेरेपछि तर्सिन्छ,
अँ, बिलै।
ज्याकेट क्या, अनि मैले दुईवटा ज्याकेट किनेँ H&Mबाट
बिल हेरेपछि तर्सिन्छ।
अँ,
विन्टर भनेर, त्यो धेरै फेरि -35मा युज हुने ज्याकेट छ होइन, जस्ट टेम्पोरली फलको लागि होइन, म आउँदा फलै थियो नि त, अनि त्यतिखेर मैले फलको लागि हुने ज्याकेट दुइटा लिएँ। अनि त्यसपछि म सेकेन्ड टाइम क्यालगरी जाँदाखेरि चाहिँ अनि म दसैँ सिधाएर तिहारको लागि फेरि म क्यालगरी गएँ, मेरो कजन ब्रदरहरू हुनुहुन्थ्यो, अनि उहाँहरू पनि बहिनी आयो भनेर एकदम खुसी, किन मेरो ठुलो मम्मीको छोरी थिएन, अनि म आउँदाखेरि एकदमै खुसी एक्साइटेड होइन सबैजना, अब हामीले पनि अब टिका लाउन पाउने भने त्यो भएपछि म क्यालगरी जाँदा चाहिँ अनि सेकेन्ड टाइम म गएँ।
हजुर,
अब चाहिँ मलाई एकदम गतिलो चाहिने रहेछ है भनेर मैले I still remember I spend $300 होइन, त्यो पनि सेलमा त्यो ज्याकेट होइन, त्यो ज्याकेट चाहिँ एकदम स्पेसल लाग्छ मलाई होइन।
त्यही त,
अब त्यो भनौँ न कुनै पनि कुराहरू फर्स्ट जर्नीमा स्टार्ट बिगिनिङमा होइन भन्नुहुन्छ नि, किनेको कुराहरू चाहिँ एकदम स्पेसल हुने रहेछ होइन, अनि मैले लिएको। त्यो भएर हजुरहरू पनि होइन अब एडमन्टन आउँदै हुनुहुन्छ, क्यानाडाको कुनै पनि अब स्नो हुने अलि माइनस अब चिसोमा जाँदा त -40सम्म हुन्छ यहाँ होइन, त्यसलाई ऊ हुने चाहिँ वेल प्रिपेयर भएर आउनु होला, किनभने अब फर्स्टमा आउने बित्तिकै जब सुरुमा आउँदैन होइन। अझै म त I was lucky किनभने म जबकै लागि आएको होइन, त्यो पनि आए पनि मैले चाहिँ अब हे काम कति गरिसकेँ दुबईमा, यहाँ आएपछि म ब्रेक लिन्छु भनेर मैले आरामले के अब जब त रेडी थियो मेरो होइन, म आरामले अब मैले बिस्तारै जोइन गरेँ होइन। अनि त्यो भएको भएर चाहिँ यहाँहरू कुनै पनि कोही पनि एडमन्टन क्यानाडा कुनै पनि प्रोभिन्सहरूमा आउँदै हुनुहुन्छ नि वेल प्रिपेयर भएर आउनु होला होइन।
म चाहिँ नआउनु होला होइन, नेपाल नछोड्नु होला होइन, नेपालले बस्नु होला होइन, विदेश आएर दुःख नगर्नु होला भन्छु म चाहिँ।
अह अह ओ सब
त्यो प्रिपेयर सोच्दैन नसोच्नु विदेश आउने।
हो, म पनि म आएको कति 2012मा आएको म यहाँ, म पनि कुवेतबाट आएको हो होइन।
हजुर
म तपाईँको जस्तै लाइक म पनि त्यहाँ सिपिङ लाइनमा काम गर्थेँ, अब मेरो पनि राम्रै थियो त्यहाँ होइन।
हजुर
त्यो बेलामा लाइक अब नम्बर नभनौँ, अब it was okay, म ड्राइभ गर्थेँ यताउता होइन, सबै थियो, मेरो आफ्नै अपार्टमेन्टहरू थियो होइन, it was good.
हो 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 हो
मलाई चिन्ने मेरो साथीभाइहरू हुनुहुन्छ अहिले पनि क्यालगरीमा, उहाँहरूले भन्नुहुन्छ why did you came to Canada, why did you came to Edmonton भनेर भन्छ कि उनीहरूले, किनभने उनीहरूले मलाई देखेको थियो होइन।
right
तर लङ स्टोरी सर्ट होइन, अब उताबाट यता मेरो उनी लस्ट भयो
होइन, म कन्टिन्यू गर्नु म चाहिँ होइन के सल्लाह गर्छु थाहा छ,
ए नेपालबाट यता आउने भन्ने कुरामा अँ अँ
वेस्टर्न कन्ट्री नआउनु, बरु दुबई जानुहोस्, बरु मिडल इस्ट जानुहोस्। मिडल इस्टमा जाँदाखेरि नेपालको माया पनि रहन्छ, you still go back Nepal के।
हो हो हो
यता आएपछि यताकै यो हुन्छ नि जिन्दगी, रेगुलर लाइफ, जिन्दगानी यताको सब यता फसाउँछ के। यो देशले के गर्छ थाहा छ, म ठ्याक्कै भनिदिन्छु, धनी हुन दिँदैन, गरिब हुन दिँदैन, मर्न पनि दिँदैन, बाँच्न नै गिटी गिटी पारेर आइदिन्छ।
त्यही त।
त्यही हो त्यसको रियालिटी, ठाडै भन्दा क्या।
हो हो
ठाडै भन्दाखेरि
नेपालबाट यदि कोही मान्छे यता लाइक 20-25 लाख 30 लाख तिरेर वर्क पर्मिट यताउतामा आउन खोज्छ भने म रिकमेन्ड गर्दिनँ।
रेस्टुरेन्ट खोल, फार्मिङ गर।
रेस्टुरेन्ट खोल, नेपालमै गर, नेपालमै केही गर्ने बाटो धेरै छ नेपालमा होइन।
हो हो हो
नेपालमा जहाँ पनि पैसा छ, खालि टिप्नु मात्रै जान्नुपर्छ नेपालमा, त्यो छ।
हो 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 हो
एउटा कम्युनिस्ट नेताले भन्थ्यो नेपालीहरू सुनको कचौरा लिएर भिख माग्छन् भन्थ्यो, त्यही हो,
ओ राइट
हो, सही कुरा, सही कुरा।
ठ्याक्कै त्यही हो।
यदि स्टुडेन्टहरू कोही आउन चाहिरहेछ यहाँ, कसैको भिसा लाग्यो होला, सबैलाई युएस जानु मन लाग्छ, क्यानाडा जानु मन लाग्छ, अस्ट्रेलिया जानु मन लाग्छ होइन, विदेश जानु मन लाग्छ होइन, ठिक छ आऊ।
त्यसमा चाहिँ म नि एग्री छु। हो डेफिनेटली
तर मेन फोकस भनेको ग्रिन कार्ड यहाँको पिआर लिनलाई भनेर आउने होइन, पढ्नको लागि आएको छ, पढ, फोकस गर, पढाइमा फोकस गर, त्यो पढाइको डिग्री डिप्लोमा जे लिनु पनि लिऊ, त्यसपछि बाटो खुल्छ कि।
हो हो
फर्स्टमै नै आफ्नो इन्टेन्सनै तपाईँको यो ग्रिन कार्ड पिआर लिन्छु भनेर यता उता हुन्छ नि, त्यस्तो गरेर आयो भने चाहिँ रिग्रेट हुन्छ यहाँ। पोलिटिकल्ली पनि यहाँ सपोर्ट गरिरहेको छैन अहिले, एकदमै गाह्रो भइरहेछ होइन।
त्यो कुरा छैन छैन छैन।
सबै स्टुडेन्टहरू त्यत्रो यो लिबरलले त्यत्रो दुःख दियो होइन, पैसा कमायो अब छैन
ल्यायो नि त, पैसा कमाउँथ्यो, गमगम कमायो, अब गिटी गिटी पार्थ्यो सबैलाई हेर्नु त।
हो नि, बिजोग छ होइन।
होइन, त्यही त।
हो नि, अब सुन्दाखेरि होइन विदेश भन्ने बित्तिकै अब हामी पो एउटा कन्ट्री गइसक्यौँ, त्यहाँबाट गयो, हाम्रो कमाउने जर्नी सुरु भइसकेको थियो, हामी कमाउनु आयौँ होइन। तर पनि क्यानाडा आउने अमेरिका आउने चाहिँ मलाई लाग्छ जस्तै मधुकरजीले भने जस्तै न मनन भाइले भने जस्तै हामी यहाँ कमाउन आउने होइन, पहिला चाहिँ होइन आफूलाई बेस्ट बनाउन आउने हो होइन। आफ्नो पढ्ने, अब पढ्ने यहाँको डिग्री भयो भने मात्रै हो जहाँ पनि अब एउटा पाउने, नभए नर्मल मिनिमम वेजको जबले चाहिँ गाह्रै हुन्छ एकजनालाई सर्भाइभ हुनलाई होइन, गाह्रो छ यहाँ, त्यति सजिलो छैन। अब हामीले नेपालबाट सानो सोच उ गरेर हेर्दाखेरि अब ओ ठुलो सपना देखेको हुन्छ भने यो अहिले कस्तो होडबाजी चलेको छ भने यो चाहिँ अब एकदम फ्याक्ट कुरा हो होइन। अब यो कसैले पर्सनली पनि नलिनु होला। अब यो अहिले लेटली चाहिँ यस्तो भएको छ कि एकदम कम्पिटिसन भइरहेको छ, सानोतिनो बिजनेस खोल्ने अनि बिजनेसबाट अनावश्यक आफ्नै होइन दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउने, पैसा एकदमै लिने, अनि त्यसको पछिको के हो त। अब यो स्किलमा आउँदाखेरि अब यहाँ क्यानाडाको पनि क्राइटेरिया छुट्टाएको छैन, पिआर अब कतिले अप्लाई गर्न पाउँछ कतिले पाउँदैन होइन। त्यो तपाईँहरूले रिसर्च गर्नु होला त्यसको बारेमा, म कुन प्रोफेसनलमा यदि वर्क पर्मिटमा जाँदै हुनुहुन्छ भन्ने चाहिँ होइन, अब आफ्नो स्किलमा पर्छ पर्दैन, यो चिज यो स्किलमा यो प्रोफेसनल लाइनमा जाँदा मैले पछिको लागि अब हामीले क्यानाडा युएस आउने भनेको नर्मली के सोच्छ, हामी पिआर हुने, त्यहाँको ग्रिन कार्ड लिने, अब सिटिजन लिने भन्ने हाम्रो सोच त फर्स्ट प्रायोरिटी त्यो नै हुन्छ। अनि त्यसमा आउँदाखेरि चाहिँ तपाईँहरूले यस्तो गर्नुहोस् कि मान्छेहरूको भरमा लागेर अब हामी नेपालीहरूको चाहिँ बानी कस्तो छ भने ममा पनि छ, कस्तो भने हामी ऋण लिन पनि डराउँदैनौँ होइन।
भन् भन्
जस्तै तिर्न नसक्ने मान्छेले पनि ऋण भनेपछि लिन डराउँदैन, किनभने इन्भेस्ट हो भनेर भन्छ, तर त्यसको पछाडि के हुन्छ भन्ने सोच्दैन होइन। क्षणिकको लागि चाहिँ हामीलाई इन हुनु छ भन्छ, तर इन भएपछि के गर्ने भन्ने त्यो प्लान हुँदैन क्या। त्यो भएर चाहिँ यहाँहरूले एकदमै त्यो अनावश्यक होइन, अनावश्यक मान्छेहरूलाई त्यो पैसा दिएर खर्चाउँ 20औँ 25औँ, इभन मैले अस्ति भर्खर एकजना मान्छेले सुनेको $40,000 मागेर, अनि जस्तो अब भनौँ न सुपरभाइजर पोजिसन या कुक भनौँ सेफ भनौँ होइन, त्यस्तोहरूको लागि हामीले यो बिक्री, म त बिक्री वितरण जस्तो भन्छु, हामीले मान्छेलाई बिक्री वितरण गरिरहेको छौँ क्या, त्यो काम चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ होइन।
ठ्याक्कै त्यही हो।
यो इन अ नाइस वे ठिक छ, सर्टन वे होइन, दुवै पार्टी एग्रिमेन्ट हुँदा ठिक्क होइन उ गर्नुहोस्। यो चाहिँ अहिले कम्पिटिसनै भएको छ अरूलाई, यो चाहिँ हामी आफैले आफ्नै दाजुभाइ मार्ने काम भइरहेछ कतिजनाहरूलाई। अब मैले यसरी पब्लिकली नाम लिनु मिल्दैन होइन, जे होस् त्यस्तो अनि त्यस्तो नगर्नु होला, ठिक छ, हेल्प गर्नुहोस् होइन, अरू आउने सपना बोकेर आउनेहरूको सपना पुरा गर्नलाई हेल्प गर्नुहोस् होइन।
लिँदै लिँदै नाम छ भने
अब त्यसरी हुन्छ नि।
ल यो यसलाई अलि यता ड्रप, फेरि यसलाई यता पन्छाउँ होइन त।
साइड लगाउँ।
अनि दिदी अब एडमन्टनको गन्थन त भयो अहिले होइन, तपाईँको निकासीमा नि राम्रै कन्ट्रिब्युसन थियो है दिदी। तपाईँ धेरै प्रोग्रामहरूमा होस्ट गरिरहेको देख्थेँ मैले होइन। मैले खास तपाईँलाई पहिलोचोटि निकासीको एम बरालकोमा होस्ट गर्नुभएको थियो नि, मैले पहिलोचोटि तपाईँलाई त्यहीँ देखाएको थिएँ मैले तपाईँलाई होइन।
हजुर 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 हजुर
यसमा एउटा कुरा म पनि थप्छु, तिमीले त्यसो भनेको। उहाँ त हाम्रो नेपाली सोसाइटीको, नेपाली कम्युनिटीको त फेसै हुनुहुन्छ। एभ्री इभेन्टमा उहाँले रिप्रेजेन्ट गरेर होइन, एनाउन्स गरेर प्रस्तुतकर्ता भन्ने के भन्ने त्यसलाई, होस्ट, प्रेजेन्टर, होस्ट गर्नुहुन्छ उहाँले।
प्रेजेन्टर होस्ट, त्यो होस्ट भन्दा पनि प्लानिङदेखि नै हुन्छ नि त्यो त।
प्लानिङ पनि गर्नुहुन्छ उहाँले। निकासीमा पनि तिमीले भने जस्तै निकासीमा पनि उहाँ कल्चरल डिरेक्टर हुनुभएको थियो।
के भयो दिदी आजकल असल देखिँदैन नि त्यति धेरै, किन अस्ति तिजमा देखाएको थिएँ तपाईँलाई होइन?
हजुर हजुर हो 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 हो।
नेपालीहरूले तिज लास्ट धेरै मनाउने आजकल। तपाईँ नारी भएर भन्नु, नेपाली नारीहरूले तिज अलिक बढी नै मनाउन थाल्यो है अहिले।
त्यसरी नलिउँ होइन, अब यो तिज अब कल्चरल
यस्तो भयो क्या, दरको ठाउँमा दारू बढी भयो जस्तो लाग्यो।
त्यो पनि अलि हल्का हल्का कतै कतै भएको छ, तर त्यसरी अलि भनिहाल्न मिल्दैन, दारी धेरै भयो भनेर। अब अनि अब यसमा भन्दाखेरि अब निकासीको कुरा आयो है, एडमन्टनसँगै अब सोसल वर्कलाई जोडौँ न होइन, सोसल वर्कर भनौँ हामी, अब हामी नेपाली कम्युनिटीको सोसल वर्कर नै भयौँ होइन। त्यसरी भन्दाखेरि अब मैले चाहिँ अब ब्याग पछि फेरि जुन कुरा पनि मेरो चाहिँ आफ्नो अब म धेरै दुबईमा स्पेन्ड गरेको भएर त्यहाँदेखिकै जर्नीमै कनेक्टेड हुन्छ होइन। मैले दुबईमा पनि यही काम गर्थेँ, फ्री टाइममा चाहिँ सोसल वर्क नै काम गर्ने गर्थेँ, किन भन्दा यहाँभन्दा धेरै चाहिँ त्यहाँ एकदमै जरुरत हुन्थ्यो होइन।
ए
अब भनिहालेँ मैले पनि, हाउसमेटहरू धेरै आउने अनि एकदमै हिंसाहरू नि हुन्थ्यो, उहाँहरूलाई प्रब्लम हुन्थ्यो।
अँ, त्यहाँ अलिक बढी नै हुन्थ्यो।
त्यो हुँदाखेरि चाहिँ त्यतिखेरको टाइममा जतिखेर म आएँ त्यतिखेर धेरै महिलाहरू हुनुहुन्थेन। अनि त्यो बिचमा मैले त्यहाँ पनि एउटा कम्युनिटीलाई लिड गर्थेँ, नेपाली सोसाइटीको चाहिँ म प्रेसिडेन्ट पनि भएको थिएँ त्यहाँको होइन। अनि मैले धेरै राम्रो अब आफूले सक्दो हेल्प गर्थेँ, टिम थियो हाम्रो। अनि त्यसै गरी यहाँ आउँदाखेरि एडमन्टन आएँ, एडमन्टनको भनिहालेँ, अब मैले मेसेज पनि दिइसकेँ होइन, चिसो वेदर छ, सबैजना प्रिपेयर भएर आउनु होला। आउँदाखेरि होइन हामीले नेगेटिभ मेसेज धेरै दिनु हुँदैन, जसको पनि ड्रिम हामी जस्तै ए यो देशबाट त्यो जना हो वा भन्दा होइन, सबैको ड्रिम हुन्छ होइन, पोजिटिभली नै लिउँ कुनै पनि कुराहरू।
हो,
आज हामीले गरेका कुराहरू हामीले कसैलाई पनि होइन, कसैको पर्सनल लाइफलाई पनि हामीले उ गरे होइन, कसैलाई व्यक्तिगत उसमा पनि भने होइन, हामीले जस्ट हाम्रो गफ गाफ होइन, यो एडमन्टनमा गफ गाफ सुरु भएको छ हाम्रो मधुकरजी र हाम्रो मननजीले सुरु गर्नुभएको एकदमै होइन।
त्यही त हाम्रो। धन्यवाद हजुर।
I feel so proud of you both होइन, अब एकदमै खुसी लाग्यो।
यसमा तपाईँहरूको साथ चाहिन्छ होइन, डेफिनेटली।
अफकोर्स होइन, हाम्रो साथ अब हाम्रो सोसाइटीलाई हामीले चिनाउने, तपाईँहरूले चिनाउने काम गर्नुभएको छ होइन। त्यही सेम काम मैले पनि अब जस्तै अब भन्नुभयो निकासीको कुरा आयो, हाम्रो नेपाली सोसाइटी अफ एडमन्टन भनौँ होइन, निकासीमा त्यसै गरी आउँदाखेरि अब मेरो दाईहरू जस्तै लक्ष्मण अधिकारी दाई यहाँ अब समाजमा सबैले चिन्नुहुन्छ, उहाँ एकदम हेल्पफुल हुनुहुन्छ।
उहाँ एकदम परोपकारी मान्छे हुनुहुन्छ।
अनि उहाँ दाईले चाहिँ दाई हुनुभयो, अनि एक दुईजना अरू भाइहरू हुनुहुन्छ जो दुबईबाट आउनुभएको थियो, ए उहाँ दिदी त एकदमै उहाँ दुबईमा पनि यस्तो गर्नुहुन्थ्यो यस्तो गर्नुहुन्थ्यो, उहाँ एकदमै हेल्पफुल, यता उहाँलाई ल्याउनुपर्छ भन्ने भएछ।
त्यसरी नै कनेक्ट हुँदै गयो।
उहाँहरूको चाहिँ अब बोर्डमा चाहिँ नयाँ अब एभ्री 2 इयर्समा न्यू बोर्ड अफ मेम्बर हुन्छ नि त, त्यो हुँदाखेरि चाहिँ सबैले मेरो नाम चाहिँ एकदमै रेकमेन्ड गरेछन्। त्यो हुँदाखेरि मलाई अब म चाहिँ फेरि समाजसेवा गरेर, समाजसेवा त जहाँ पनि हेल्प गर्न म जेसको लागि पनि अहिले पनि मेरो बानी कस्तो नि, म इभन जबमा पनि इक्जाम्पलको लागि म यस्तो ठाउँमा आएर, क्यानाडा जस्तो ठाउँमा आएर जबमा होइन, मान्छेले एउटा पेनीको हिसाब गर्छ, म अफ लिएर पनि कसैले दिदी मलाई यो दिनमा टाइम दिनु भन्दा मैले एकदम बेझिझक के अँ हुन्छ भनेर अफ लिएर म गएको छु क्या होइन। म त्यस्तो सुद्धा मैले गरेको छु होइन। अनि यहाँ पनि म त्यो भन्दा ए म पन्छेर अब ठिक छ आफ्नो लाइफमा फोकस गर्ने होइन, अब जिरोबाट स्टार्ट गर्न आउँदाखेरि त अब यहाँ जति नै भए पनि नभएको जस्तै त हो नि होइन।
हजुर।
अनि अब तर उही अब जिरोबाट स्टार्ट गर्दा अब नेपालबाट डाइरेक्ट आएको भए मलाई पनि अलिकति गाह्रो धाउ धाउ हुन्थ्यो। अब म दुबई त्यत्रो 11 वर्ष दुःख गरिसक्दा आफ्नो बेस बनाइसकेको थिएँ, कुनै पनि अब मलाई फाइनेन्सियली दुःख थिएन, मेन फाइनेन्सियली हो होइन। त्यो हुँदाखेरि म ढुक्क थिएँ, आनन्दले आएँ होइन।
हजुर।
एउटा दुइटा नेपालीको घरमा पनि म बसेँ सेयरिङमा। पछि यसो सोचेँ आफू न अलिकति ऊ नै हुँदो रहेछ भनेपछि स्पेस नहुने, त्यो नहुने, प्राइभेसी होइन, त्यो अलिकति नहुनेपछि म अनि आफै अपार्टमेन्ट लिएर मुभ भएँ होइन। त्यहाँबाट मेरो जर्नी, रियल जर्नी सुरु भयो होइन। एकदमै रमाइलो थियो, राम्रै थियो। अनि म त्यसरी जाँदा जाँदै भनिहालेँ दाईहरूले अब न्यू बोर्ड अफ डाइरेक्टरहरू चुज हुँदाखेरि मेरो नाम धेरैले लिँदाखेरि उहाँहरूले मलाई फोन आयो। अनि मैले पहिला नो नै भनेँ होइन, म चाहिँ अलिक यो कुराबाट परै बस्न चाहन्छु, ठिक छ हेल्प चाहिन्छ भने होइन I'm ready to help, तर म कुनै पनि बोर्डमा पोजिसन क्यारी गरेर बस्न चाहन्न भन्दाखेरि होइन होइन गर्नुपर्छ भन्दा भन्दै ल त अब होइन मेरो पनि
तपाईँ बोर्डमा कल्चरल हेडमा बस्नुभएको थियो होइन?
म चाहिँ सुरुमा बस्दाखेरि चाहिँ म एसेट डाइरेक्टर थिएँ, 2 वर्ष म त्यसमा गरेँ। त्यसपछि कल्चरलमा मैले गरेँ 4 वर्ष होइन। अनि त्यसपछि पनि मलाई गर्न मन थियो, किन भन्दा सबैले भन्नुहुन्थ्यो तिमी आएपछि धेरै चेन्ज भएको छ। अब म
त्यसपछि नेकासे साह्रै धमिलै भएर गए।
धमिलै भयो है। अनि
अनि त्यसपछि होइन त्यो मैले एकचोटि अस्ति पनि मैले पिता दाइसँग जोड्नु खोजेको थिएँ यो कुरा होइन।
हजुर हजुर
त्यसपछि एनआरएनए बढी आउनु थाल्यो त्यसपछि। हो, मैले ठ्याक्कै सही भने मैले त्यो कुरा।
हजुर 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 एनआरएनए बढी आयो भन्दा पनि यसरी बुझौँ भाइ, अब जस्तै हामीले म 2 वर्षको कार्यकाल सिद्धिएपछि हाम्रो मधुकरजी पनि इन भन्नुभएको थियो होइन, हामीले सँगै पनि काम गऱ्यौँ बोर्डमा, उहाँले पनि हेल्प गर्नुहुन्थ्यो, उहाँको पनि ठुलो योगदान छ हाम्रो कम्युनिटीमा, यहाँ एडमन्टनको कम्युनिटीमा।
वेबसाइटै बनायो नि दाइले
उहाँको सबै जिम्मा त्यो नै थियो, उहाँले एकदम हेल्प गर्नुभयो।
बनाउन सुरु गराएको थिएँ।
अनि त्यसपछि हामीले सँगै काम गऱ्यौँ। अनि कल्चर म एसेटको हुँदा पनि मैले कल्चरलै उहाँहरूले अब धेरै छोरी मान्छेमा त्यही कुरामा त ध्यान जान्छ, घरमा पनि त अब छोरी मान्छे भएको घर उज्यालो हुन्छ भन्ने हाम्रो होइन उखानै छ, त्यो उखान मात्रै नभएर हो नै होइन, छोरी मान्छे भएको घर होइन, छोरी भएको घर एकदम स्वर्ग जस्तो हुन्छ भन्ने जस्तै अब कम्युनिटीमा पनि हामी छोरी मान्छे बस्नुपर्छ भनेर उहाँहरूले दाजुभाइहरूले सम्मान गर्नुभयो र त्यो सम्मानलाई मैले स्वीकारेँ। त्यसपछि मैले प्रायः जस्तो कल्चरल इभेन्टहरू उहाँहरूले मलाई नै कोअर्डिनेटर बनाइदिनुहुन्थ्यो, मेरो पोजिसन जे भए पनि। त्यसपछि त मलाई अब त्यो धेरै कल्चरलमा एकदम राम्रो भएकै भएर होला सायद उहाँहरूले मलाई ल तिमी त कल्चरल डाइरेक्टरै बस्नुपर्छ, म चाहिँ अब भयो 2 वर्ष गरेँ भन्दा भन्दा खिचियो होइन, मैले 6 वर्ष भोलिन्टियर गरेँ त्यहाँ।
हजुर।
अनि त्यसपछिको जर्नी भनेको अब सबैजनाको हानाथाप सुरु भयो। त्योभन्दा अगाडिसम्म हाम्रो अब नेपालीको पपुलेसन पनि त्यति धेरै भएको थिएन, जति धेरै के भन्छ मान्छे भयो त्यति धेरै हानाथाप पनि हुने रहेछ।
त्यो too many cook spoil the food भने जस्तै भयो त्यो होइन त?
एक्ज्याक्टली होइन, अब त्यो हो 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 हो।
त्यो खिचडी बन्यो नि।
त्यसपछि कम्पिटिसन धेरै हुन थाल्यो, चुनावमै पुग्यो। त्यो पनि अब नराम्रो होइन, एक हिसाबले राम्रो हो, एउटा सिस्टम बनाएको छ चुनावमा नि।
त्यो खास त्यो नेकासे त्यसपछि हामी एज अ अडियन्स नि, हामी पछाडि हेर्ने मान्छेले चाहिँ त्यो ठ्याक्क असर कहाँनिर देखिन्छ भन्दाखेरि त्यसपछिको हेरिटेज फेस्टिभल हुन्छ नि, नेपालीको स्टल नि, योपालि नेपालीको स्टलमा के बेचेको थियो भन्ने कुरा हो नि त।
हजुर हो नि हो नि हो नि हो नि हो नि।
त्यसपछि एकदम फिका भयो नि त नेपालीको
हामी मलाई स्टिल I remember होइन, हामी बोर्डमा हुँदाखेरि साडी लाएर आउन, म पनि कहाँ अब यो ठाउँमा दिनदिनै हामी साडी लाएर हिँड्न सम्भव हुन्थेन। म 3 दिनै हेरिटेजको उसमा भोलिन्टियर गर्थेँ, गाह्रो भए पनि दिनभरि साडी लगाएर हामी आफै खटेर, कुनै पनि त्यतिखेर हामीले रेस्टुरेन्टहरूलाई जिम्मा पनि दिएका थिएनौँ होइन, हामी आफै दाजुभाइहरू गएर स्टल सेट गरेर कति दिनदेखि हेरिटेज भन्दाखेरि कस्तो लाग्थ्यो भने हामीलाई नेपालमा हाम्रो हिन्दू कल्चरमा दसैँभन्दा एकदम माहौल होइन, एक महिनादेखि मसला कुट्ने, जस्तै घर पेन्ट गर्ने, धुने, नयाँ लुगा त्यो हुन्थ्यो नि। हामीलाई यहाँ चाहिँ हेरिटेज भन्दा सेम that feelings क्या होइन। अब हेरिटेजको अब कन्टेनरमा सामान थन्काएको निकाल्ने, लक्ष्मण दाई अब भइहाले सर्व
हो हो। तर हुनु त्यो यसमा यो हेरिटेजको कुरा अहिले जोड्यो नि तिमीले, यो त्यो जुन चाहिँ फिक्का भयो, अब ठिक छ, अब कम्प्लेन त धेरै हुन्छ होइन, कम्प्लेन त हाम्रो त कम्प्लेन त डेफिनेटली चित्त बुझाउनु गाह्रो
हजुर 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 हुन्छ, त्यो त होइन, सबैको चित्त बुझाउन गाह्रो छ।
होइन।
छ, तर
कम्प्लेन एउटा म कम्प्लेन गर्नु पनि राम्रो हो कि, कम्प्लेन भनेको क्रिटिसिजम हो कि, तिनीहरूलाई सुधार्ने मौका हो क्या त्यो।
राम्रो हो, म सुध्रिन्छ।
त्यो पोजिटिभली लिनु पर्यो।
नेपालीले हेरिटेजमा म्याङ्गो लस्सी बेच्ने हो त।
हजुर हजुर होइन होइन होइन
त्यही त होइन, मैले के भन्नु खोजेँ भन्दाखेरि कम्प्लेन छ होइन, कसरी सुधार गर्ने त, के के गर्दा बेटर हुन्छ, के हामीलाई बेटर भन्ने कुरा नै थाहा नभए हो कि हामीसँग के त्यो लाइक अप्सनै नभए हो कि के हो त्यो होइन।
हो हो हो
लाइक नेपाललाई रिप्रेजेन्ट गरेर नेपालको फुड स्टल जुन चाहिँ हामीले राखेका छौँ हेरिटेज फेस्टिभलमा, के गर्दा बेटर हुन्छ त?
हजुर हजुर।
नेकासीमा प्यानल खोल्नु पऱ्यो, उनीहरूले राख्नु पऱ्यो, एडभाइस गर्नु पऱ्यो होइन त्यो।
अब मलाई चाहिँ कस्तो लाग्यो भन्दा होइन, कुनै कुनै कुरामा चाहिँ होइन वर्ल्ड स्कुल नै ठिक छ जस्तो लाग्छ।
तर
किन भन्दा हामीले जब हामीले सुख सुविधा, हामीले सुख खोज्यौँ होइन, अब कस्तो भने गर्छु भन्नेलाई स्थान छैन होइन कम्युनिटीमा पनि होइन।
हो।
यो मैले पोजिटिभली लिनु होला होइन, कसैले पनि यसलाई होइन उसमा नलिनु होला, पर्सनल नलिनु होला। गर्छु भनेर आउने मान्छेले केही न केही प्लान लिएर आएको हुन्छ क्या, उसले गर्छ पनि होइन। त्यो मान्छेलाई चाहिँ तपाईँहरूले आफू बसेको सिट पनि आफ्नो टाइम मिल्दैन उहाँलाई छोडिदिनुहोस् क्या, म त्यो भन्छु है। अनि बढी चाहिँ बढी ठिक छ, जहाँ पनि महिलाको भनिन्छ, अब क्यानाडा जस्तो ठाउँमा हामी महिला महिला भन्छौँ, जुनसुकै हाम्रो सोसाइटीहरू यहाँ धेरै खडा छ, त्यहाँ महिलाको मात्र एउटा महिला रियल्ली खडा भएको हुन्छ होइन, दुईवटा महिला रियल्ली हुन्छ। अनि त्यसमा पनि फेरि जानुपर्ने नि पुरुषहरूको कम्पिटिसन देखेँ मैले, यो चाहिँ यो ठाउँमा देखेँ है। अनि यो चाहिँ अलिकति होइन सबैलाई मेरो रिक्वेस्ट होइन, मेसेज हो यो, जहाँ पनि छोरी मान्छे कमी छ उहाँहरूलाई हजुरहरूले भित्रैदेखि अगाडि ल्याउन चाहनुहुन्छ होइन, उहाँहरूले लाई अलिकति अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ आफू बसेको सिट भए पनि छोड्नुहोस् क्या होइन, छोडेर उहाँलाई राख्नुहोस् अनि हेर्नुहोस् जस्तै मैले इक्जाम्पल,
अब चेन्ज आउँछ। इक्जाम्पल म दिन्छु।
हजुर
इक्जाम्पल नेपालमा अब पुरुषलाई हटाएर महिला प्रधानमन्त्री भएको छ दिदी।
हजुर हजुर, यो पनि है। अब अलिकति हामी फेरि ब्याक टु नेपाल जाँदा यो पनि अहिलेको होइन, अहिलेको हाम्रो जेन्जीले, Gen Z sorry Gen Z होइन, जेन्जीले जुन उहाँहरूले होइन, भनौँ न एउटा शान्त तरिकाले जुन प्रोटेस्टको उहाँहरूले सुरुवात गर्नुभएको थियो, अब बच्चा केटाकेटीहरूले कति नै बुझ्नुहुन्छ र उहाँहरूले होइन, उहाँहरूले त शान्त नै खोज्नु भएको थियो।
Of course. Gen Z.
अब त्यसमा पनि अब हाम्रो करप्सन कन्ट्रीले उनीहरूले अब के के प्लान गरेको थियो होइन, अब त्यो अर्कै रूप लियो त्यसले, तर पनि रूप लियो। दुःखको कुरा अब त्यत्रो 17-17 जना बच्चाहरू जुन होइन, अब चाडबाडको बेलामा म पनि एउटा आमा भएको हिसाबले होइन भन्दैछु, आमाहरूको काख कोख रितियो, त्यो मलाई एकदमै दुःख छ। म भित्रदेखि पेन भयो, म जहाँ बसे पनि जहाँको सिटिजन लिए पनि, तर अब हामी जन्मिएको नेपाल सबै हामीले होइन नेपालै आउँछ। अब हुन त अहिलेलाई हामीले काउन्ट गर्दा हाम्रो नेपालको कुनै उ नै छैन, हामी क्यानेडियन भइसक्यौँ होइन, तर हामी त नेपाली हो नि त होइन, हाम्रो background Nepali, still we are Nepali होइन। त्यो एउटा सुख, एउटा सजिलो माध्यमको लागि हामीले सिटिजन क्यारी गरेर बसेको, जस्तो हामीले यहाँ बस्नको लागि हामीलाई त्यो इजी वेको लागि मात्रै हो, तर स्टिल we are Nepali होइन।
Of course.
त्यो यति दुःख लाग्यो, झलझली त्यो सिंहदरबार जल्दा मलाई आफ्नो मेरो घर जलेको महसुस भयो।
Of course.
म कति दिनसम्म सुत्न सकेन, न्युजै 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 हेरेँ। अब जे गर्नुभयो भाइ बहिनीले, अब त्यो स्याड पात छँदैछ, आमाहरूले छोरा गुमाउँदाखेरि एउटा आमाको कोखहरू, त्यत्रोजना आमाहरूको कोख रितियो चाडबाडको मुखमा, त्यो चाहिँ अब हामी कसैले पनि भनौँ न कुनै शब्द नै छैन मलाई त्यो कुरा दुःखलाई व्यक्त गर्नलाई।
त्यो यस्तो दिदी, अब म भन्छु दिदी, बन्दैन देश दुई चार शहीद मरेर नगए भन्थ्यो, त्यही होला।
अनि हो त्यही हो। अब उहाँहरू होइन, आमाहरूलाई पनि म यही भन्छु, छोराहरूले अब यस्तो टिनेजरमै होइन बलिदान दिएको हो हाम्रो देशको लागि, अब त्यही भनेर चित्त बुझाउनु छ, म के भन्नु होइन। तर जुन रूप लियो त्यो हुनु थियो होइन, यो हुन्थ्यो नै, रगतै रगतको खोला बग्छ एक दिन भनेको थियो, त्यो बग्यो। र हेरौँ अब चेन्जेस आएको छ, सायद डेफिनेटली चेन्ज आउँछ। अब आमा भन्ने शब्द अघि भाइले भन्नुभयो छोरी मान्छे पिकी हुन्छ भन्दाखेरि अब हाम्रो सुशीलाजी म्याम आउनु भएको छ होइन, आमा भनौँ न उहाँ आउनुभएको छ। अब आमाले होइन आफ्नो घर छोराछोरीको लागि भन्दाखेरि जतिसुकै गर्दा नि आमाले कहिले पनि बरु छोराछोरीले नहेरोस् नबोलोस् जेसुकै गरोस्, तर आमाले मनभित्रबाट कहिले पनि होइन नराम्रो चिताएको हुन्न, 100% होइन भनौँ न सबैले ट्रस्ट गर्नुभएको छ। अब म पनि त्यसैमा पर्छु, वान अफ देम होइन, I trust her, केही चेन्ज आउँछ होला।
आउँछ आउँछ आउँछ।
अनि जेन्जीलाई पनि मैले ट्रस्ट गरेको छु, I really feel proud of them होइन। अनि आउनुपर्छ यो यङ जेनेरेसनहरूलाई। अबको चुनावले हाम्रो यङ युवाहरूलाई लाइक हुन्छ नि, जस्तै पहिलाका बुढोखाडाहरूले कुर्सी च्यापेर बस्ने उहाँहरूलाई नल्याउनु होला होइन, भिजन भएको नयाँहरूको नयाँ चिज। अब देश सबै कन्ट्रीतिर चेन्ज भइसक्यो होइन, न्यू ट्रेन्ड आउँछ भनेपछि हामी पुरानोले त होइन एजुकेसन वाइज पनि हाम्रो अलिकति कमै हुन्छ होइन एजुकेसन।
हजुरबाले देश चलाउनु भएन।
इगो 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 बढी भयो, अरू के,
एक्ज्याक्टली एक्ज्याक्टली
हो,
इगो घमण्ड।
हो नि होइन।
इगो त्यही हो।
अब जस्तै क्यानाडामा जोडौँ, क्यानाडाको कुरा जोड्दाखेरि हामीलाई यहाँ सानो जब गर्न पनि क्यानाडाको एउटा इभन 6 महिनाको एउटा हाम्रो सर्टिफिकेट हामी सर्टिफाई भयौँ भने that's make big different होइन टु फाइन्ड जब होइन।
हो हो।
भने जस्तै नेपालमा पनि बुढाखाडाहरू 10 क्लास पढेको 8 क्लास पढेकोहरूले कुर्सी समातेर बसेर भ्रष्टाचार गरेर होइन, अब इक्जाम्पल त्यही नै छ नि त होइन, त्यत्रो त्यस्तो खालको रहेछ एउटा मुभी जस्तो भनौँ न, अब खण्डार बनाएर पैसा राखेको भनेपछि त कुरै सिद्धियो भनेपछि त अब त नयाँ युथहरू आउनु पर्यो, उहाँहरू एजुकेटेड मान्छेहरू आउनु पर्यो, उहाँहरूको नयाँ भिजन आउनु, तब पो नेपाल स्वर्ग जस्तो भन्छ।
त्यही त, त्यही त, त्यही त,
अनि हामी जस्तो मान्छेहरू हामीले ए जुन देशमा बस्यो त्यसको सिटिजन खोजेर बस्नु पर्दैन होइन,
त्यही त। त्यहाँ नेपालमा आन्दोलन भएको हरेक नेपालीको रगत उम्लेको छ।
हो नि डेफिनेटली।
हामी त्यति टाढा हुँदाखेरि हामीले त्यो भिडियो हेर्दाखेरि हामीलाई कस्तो रिस उठ्छ, जस्तो तपाईँलाई पनि भइरहेको छ।
ओ 100%।
जस्तो तपाईँको होइन हुन्छ नि।
म त झन् मलाई भनिहालेँ, अब म सोसल वर्क पनि कहीँ न कहीँ पोलिटिक्स होइन जोडिएकै हुन्छ होइन। अनि त्यो हुँदाखेरि त मलाई यस्तो भयो म कि आफै अब गएर होइन केही चेन्ज हुन ल्याउनु त्योसम्म थट आयो क्या, यस्तो कस्तो
भनेपछि के देश बन्यो भने नेपाल फरिन त।
100%।
अनि दिदी, तपाईँ त एनआरएनमा पनि एडमन्टनको महिला सदस्यमा उठ्नु भएको थियो नि दिदी, how did that go दिदी?
हजुर, महिला सदस्यमा म यो पास 2 वर्ष अगाडि उठेको थिएँ। अनि अब त्यही हो, सोसल ब्याकग्राउन्ड जोडिन्छ सबैले, ए बहिनी तपाईँ नउठेको उठ्ने भन्दा यहाँ पनि एडमन्टनबाट भन्छन् नि महिलालाई प्रेजेन्ट गर्ने कोही नै भएन भन्दाखेरि अब हाम्रो दाईहरूबाट रिक्वेस्ट आयो, ल ल बहिनी तपाईँ नै हो, अब कसलाई लाने त होइन, कसैले चिन्दैन, तपाईँ नै हो, काम गर्ने पनि तपाईँ नै हो भन्नुभयो। मलाई फेरि एनआरएन ठिक छ, संस्था राम्रो हो होइन, अब चलाउने व्यक्ति कोही बेला नराम्रो हुँदा हामीले नराम्रो मेसेज गएको हो होइन, अब त्यसरी लिनु पनि भएन नि त होइन, अब राम्रो व्यक्तिहरू आउँदा चेन्ज पनि हुन्छ। अनि त्यो हिसाबले उहाँहरूले कन्भेन्स एकदम धेरै नै मलाई रिक्वेस्ट गरेको भएर अब त्यो केही पोजिसन पनि थिएन, महिला सदस्य भनेको एउटा सानो पोजिसनमा त्यो फिलफुल गर्न गएको, त्यो पनि म कुनै रहरले गएको पनि थिइनँ। उहाँहरूले रिक्वेस्ट गरेर मलाई पोजिसन नै चाहिने हो भने म त्यो महिला सदस्य भन्दा अब भनौँ न महिलालाई मैले लिड गरेर म दुबई जस्तो ठाउँमा 4 लाख नेपालीलाई होइन लिड गरेर आएको म होइन, एउटा प्रेसिडेन्टको पोजिसन मलाई दिनुभएको थियो उहाँले, त्यसै त दिनुभयो होइन नि त त्यो पनि होइन। मैले त्यो रेस्पेक्ट गरेर उहाँ 10 वर्ष मैले गरेको थिएँ त्यो चिजमा होइन। उहाँहरूले त्यही ब्याकग्राउन्ड देखेर मलाई यहाँ पनि अप्रोच गर्नुभयो, त्यसरी म निकासेमा जोडिएको थिएँ। अनि निकासेमा नि गर्छु भन्दा अरूहरू पनि आउनुभयो, त्यसपछि हामी चुनावमा गयौँ, त्यतिखेर अब छोड्नुपर्ने भयो र मैले छोडेँ, त्यसमा राम्रो छ। तर मैले सोसाइटी छोडेको छैन कहिले, कुनै पनि बेला मलाई पर्दा ल ममताजी भन्दा म एकदमै मजाले लागि परिरहेको छु होइन। अनि त्यस्तै गरी अब एनआरएन पनि त्यही हो, उहाँहरूले रिक्वेस्ट गर्नुभयो केही भएर होला ठिक छ पोजिसन किन
कसरी यो काटे दिदी होइन, म के सोध्नु लाने चाहिँ तपाईँ कसरी भ्याउनुहुन्छ यार, यता काम यता एनआरएन समाजसेवा है, गाह्रो हुन्छ होला म्यानेज गर्न?
गाह्रो त भइहाल्छ नि। त्यही त हो, अघि तपाईँहरूले भने जस्तै महिलाहरूले कस्तो हुन्छ नि सबै कामहरू, जस्तै अब भोलि एउटा पार्टीमा जानु छ भनौँ न, एक महिनादेखि पार्टीमा जान्छ भने हामी अगाडिदेखि प्रिपेयर हुन्छौँ नि, त्यस्तै हो। अब भोलि एउटा काम गर्नु छ भने हामीले 10 चोटि हामीले सोचेर कसरी गर्ने के गर्ने हामीले पहिल्यै होमवर्क गर्छौँ क्या महिलाहरूले चाहिँ। अब टाइम त मिल्दैन, बनाउनु पर्छ नि होइन, मिलाउनु पर्छ होइन। अब चाह्यो भने अब मिल्छ नै होइन, मिलाउने हो त्यो त, मिलेर त कहिले पनि आउँदैन नि होइन। अब कहाँ जब हुन्छ, घर हुन्छ, खाना बनाऊ, यो गर, सबै कुरा म्यानेज गर्नुपर्छ, त्यो मिलाउने हो होइन। टाइम भनेको त्यो मन हो, फेरि मनै त हो भने जस्तो मन पनि हो।
मनै त हो। अब मनै त हो भन्दा भन्दा दिदी अब तपाईँ त बिजनेस वर्ल्डमा इन्टर गर्दै हुनुहुन्छ होइन, तपाईँको सिग्नेचर प्रोफेसनल ब्युटी लाउन्ज पनि ओपन हुँदैछ चाँडै होइन, कसरी प्लानिङ गरिरहेछ, कस्तो खालको टार्गेटेड कस्टमर हो?
हजुर हजुर हजुर। अब है सोसल लाइफ पनि कुरा गरियो, अब पर्सनल लाइफमा जाँदाखेरि चाहिँ अब यही हो 26 वर्षको जर्नी होइन। अब एज अ एस्थेटिसियन अब आफूलाई भन्दाखेरि चिनाउँदा अब यहाँ मास्टर एस्थेटिसियन भन्छ, मैले चाहिँ अब ट्रेनिङ पनि दिन्थेँ दुबईमा पनि, यहाँ पनि म जुन कम्पनीमा काम गर्थेँ होइन, मैले स्टोर स्पा म्यानेजर पनि एज अ स्पा म्यानेजर पनि मैले काम गरेँ होइन। अनि ट्रेनिङ पनि मैले दिन्थेँ यहाँ पनि, नयाँ आउने हाम्रो स्पामा आउनेहरूलाई ट्रेनिङ पनि मैले प्रोभाइड गर्थेँ। अनि यहाँ पनि अब मैले भनौँ न 10 वर्ष भयो मेरो क्यानाडाको बसाइ। लास्ट इयर लास्ट डिसेम्बरदेखि चाहिँ मैले जबलाई कम्प्लिटली बाई बाई गरेर मैले आफ्नै अब अहिले चाहिँ होमबाट होम बिजनेस गरिरहेको छु। अनि अब चाँडै नै सायद 1-1.5 महिनामा चाहिँ मेरो अब कमर्सियल रूपमा मैले चाहिँ एउटा सानो कम्प्लेक्समा बन्दैछ, अन्डर कन्स्ट्रक्सन भइरहेछ, अब छिट्टै नै आउँदैछ बजारमा signature by professional beauty lounge.
Okay,
अब यही भाइहरूको गफ गाफ मार्फत मैले होइन आफूलाई लगायत आफ्नो बिजनेसलाई पनि मैले प्रमोट गर्ने पनि मौका पाएँ, त्यसको लागि पनि thank you very much होइन।
more than welcome, more than welcome. अब हाम्रो भ्युवरहरूले यदि कोही पनि उहाँको स्टुडियोमा जानुभयो भने चाहिँ हाम्रो नाम लिनुहोस् अनि डिस्काउन्ट पाउनुहोस्, होइन त?
अब हो 100% 100%।
दिदी केटाको कपाल काट्छ दिदी?
हाम्रोमा चाहिँ अहिले मैले अब राम्रो क्वेसन, गुड क्वेसन होइन। यहाँ चाहिँ नि भनिहालेँ नि एकदमै क्राइटेरिया छुट्याएको छ। मेरो चाहिँ अब यो स्पा भनेर ब्युटी लाउन्जमा चाहिँ हेयरको पर्दैन, किनभने यो प्लाजामा पनि कस्तो रहेछ भने अब एउटा बिजनेसलाई एउटाले रेन्टमा लिइसकेपछि अर्को बिजनेस ओनरलाई सबै होल ट्रिटमेन्टहरू गरेर नदिने भएको भएर अब मैले जहाँ बिजनेस स्टार्ट गर्दैछु त्यहाँ चाहिँ अब हेयरको लागि मात्रै अर्को नै व्यक्तिले बिजनेस स्टार्ट गर्ने भएर मैले त्यसको लाइसेन्स पाएन होइन। मैले गर्न सक्थेँ तर पाएन मैले त्यो कम्प्लेक्समा।
तपाईँको के के सर्भिसेस हुन्छ त्यहाँ त्यसो भए?
अनि त्यो हुँदाखेरि चाहिँ मेरोमा चाहिँ अब मेकअप होइन, अब आइल्यास एक्सटेन्सन, पर्मानेन्ट मेकअप, नेल्सहरू भइहाल्यो, म्यानी प्याडी एक्सटेन्सन, नेल एक्सटेन्सनहरू भयो। अनि बडीको लाइक बडी ट्रिटमेन्टहरू जस्तै दुबईमा बडी हमामहरू एकदमै पपुलर छ, मोरक्कन बाथ पनि भन्छ, बडी हमाम पनि भन्छ। यहाँ चाहिँ बडी हमाम भनेर चिनिन्छ, दुबईमा चाहिँ मोरक्कन बाथ भनेर चिनिन्थ्यो। अनि त्यो चाहिँ मैले एकदम कम पाएँ यहाँ होइन। अहिले मैले काम गरेको ठाउँमा पनि थियो तर त्यति धेरै जस्तो जुन वेमा हामीले दुबईमा गर्थ्यौँ त्यो छैन। हो त्यो चाहिँ मैले अब भनौँ न टेस्ट अफ दुबई ल्याउँदैछु होइन। त्यसमा चाहिँ मैले एकदमै प्रोफेसनल वेमा त्यो सर्भिसलाई प्रोभाइड गर्दैछु। हाम्रो एकदमै स्पेसल स्टिम रुम तयार हुँदैछ। जस्तै हुन्छ नि अब बडीहरूमा सबै ठाउँमा हाम्रो हातहरू पुग्दैन, अनि कतिपय हार्डवर्क गर्नुहुन्छ होइन। अब हाम्रो कन्स्ट्रक्सन वर्करहरू हुनुहुन्छ, उहाँहरूलाई होइन, अब महिला पुरुष सबैको लागि हो होइन। अनि त्यो चाहिँ त्यो सर्भिस चाहिँ एकदम राम्रो हुन्छ।
त्यसले के त्यो स्टिम
स्टिम लिएर बडी स्क्रब, बडी ऱ्यापहरू होइन, अनि एकदमै रिल्याक्सिङ।
स्टिम लिएर मोबाइल माडा जस्तै।
हजुर, एकदम बडीलाई relax, yeah, it's like a massage as well.
त्यो हुन्छ नि नेपालमा सट्ट तातो पानीले नुहाएर मोबाइल मजाले मारेर सुत्यो, त्यो ज्यानै हल्का भएको हुन्छ नि, त्यही हो।
निक्लिन्छ नि त। हो, यस, डेफिनेटली। अनि म चाहिँ त्यो सबैलाई रेकमेन्ड गर्छु होइन।
ए, मोबाइल मार्न।
अब त्यो हाम्रो यहाँ चाहिँ बडी कस्तो भने वेदर वाइज पनि होइन, घाम धेरै नलागेपछि हाम्रो बोनहरू एकदम कमजोर होइन, अनि अब तातोको हामीलाई एकदम जरुरत। अनि त्यस्तो खालको ट्रिटमेन्टहरू जस्तै अब मैले ब्याक टु दुबईमा जुन थियो, जुन मैले यहाँ चाहिँ त्यो टेस्ट पाइरहेको छैन, मैले त्यो टेस्टलाई ल्याउन कोसिस गरिरहेको छु होइन। अनि त्यही हो, अब यहाँहरू नेपालीहरू बिच पनि अब बिस्तारै ब्युटी इन्डस्ट्री पनि एकदमै ग्रोथ भइरहेको छ, सबैजनालाई राम्री बन्नुपर्छ अब होइन। पहिला कति कुराहरू थिएन नि त होइन, नेपालमा त्यति धेरै कुराहरू थिएन। हामीले इभन मलाई पनि घरमा अब मोडर्न घरमा जन्मे पनि आइब्रो यस्तो तान्दा पनि बुवाले हे यो नक्कल पार्ने होइन भन्छन्थ्यो होइन। त्यो कुराहरू स्टिल I रिमेम्बर.
त्यही त।
अब तर म ब्युटिसियनै भएँ होइन। सानोदेखि फेरि मलाई मेकअप गर्नुपर्ने होइन, त्यो मेरो थियो। फेरि सबैले मलाई भनिरहेको थियो, अब बुवाले होइन आर्मी मान्छे इजरायलहरू उतातिर बेच्न जाँदाखेरि मम्मीलाई मेकअपको किटहरू ल्याइदिने। अब मम्मीलाई त बिचरा धेरै थाहा थिएन होइन, म आफै लगाइदिन्थेँ कि मम्मीलाई रेडी गरिदिन्थेँ सानैदेखि। अनि त्यो भएर होला मेरो प्रोफेसनल पनि म होइन ब्युटिसियन नै मैले पिक गरेँ।
अब दिदीलाई, दिदी अब ठिकै छ त, हाम्रो भ्युवर्सहरूलाई के टिप्स दिनु भन्थ्यो, अब आफै ब्युटी सलुन खोल्नु टिप्स दिएर के ग्राहक भड्काउने होइन, त्यही आउनु सबैजना गरेर।
हो नि, हो नि, ल सबैलाई होइन, अब यही गफ गाफ मार्फत एडमन्टनमा हुने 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 सम्पूर्णलाई अब होइन।
तर हामी त केटा मान्छे, हामीलाई त त्यति थाहा हुँदैन नि त, हामी मुस्किलले लोसन पनि लाउँदैनौँ कहिलेकाहीँ त होइन।
हो नि, हो नि, हो नि। तर एकदम जरुरी छ है, केटा मान्छे केटी मान्छे दुवैको स्किन हो, सबैले प्याम्पर गर्नु जरुरी छ।
त्यही त।
हामी दुवै होइन मेल फिमेल हामी दुवैजना एकदम हार्ड वर्किङ काम गर्छौँ। त्यो भएर यो भनिन्छ नि यो केटाको लागि केटीको लागि मात्रै हो भनेर नसोच्नु होला। हो, डेफिनेटली लिपस्टिक पाउडर भनेको छोरी मान्छेको लागि हो भने अरू रिल्याक्सन जस्तै फेसियलहरू भनेको एउटा मसाज हो होइन, टायर्ड भइरहेको हुन्छ मेन्टली। अझै यहाँ त भनिहाल्नु अघि नै भन्नुभएको थियो क्यानाडाले बिरामी बनाउँछ भनेर होइन, त्यो कुरा बनाउँछ, कतिपय कुराहरू नेगेटिभली पनि नलिउँ होइन, अब पोजिटिभ फ्याक्ट हुँदा यहाँ दुबईको कम्पेयर गर्दा एन्ड अफ the month यति स्यालेरी आउँछ, यो छ यो छ, पिसफुल माइन्ड हुन्थ्यो डेफिनेटली। त्यहाँ मैले कुनै पनि मेन्टल हेल्थ इस्युको बिरामीहरू देखेको थिइनँ, इभन नेपालमा पनि देखेको थिएन मैले, यहाँ जति देखेँ होइन। अब हामीलाई नै अहिले हामी कुनै बेला लस्ट भइरहेको हुन्छ होइन, यो वेदर सबै कुराले हो, अब बिलहरू हुन्छ end of the day pay गर्नुपर्ने होइन, त्यो भएको भएर। तर त्यति साह्रो पनि हुन्न हिम्मत होइन, अब
त्यही भएर हामी we get pamper different way, हामी त्यो अन the रक्समा प्याम्पर्ड हुन्छ नि त।
different way. अनि छोरा मान्छेको लागि पनि राम्रो बन्नु भन्दा पनि त्यो सर्भिस हुन्छ नि, रिल्याक्स हुनु एकदम जरुरी छ। त्यो भएर म चाहिँ बोथलाई रेकमेन्ड गर्छु, जुनै पनि सर्भिसहरू छोरा मान्छे छोरी मान्छे दुवैको लागि हो। अनि अब मेरो त्यसैको लागि अब फोकस गरेर हामीले सबैलाई नेपाली अब सबैलाई म अब हामी मल्टिकल्चर कन्ट्रीमा बसेका छौँ होइन, इन्टरनेसनल मान्छे छौँ सबैका, सबैलाई मैले चाहिँ अब यही गफ गफ मार्फत भने आजसम्म मैले खासै क्लोज फ्रेन्डहरूलाई मात्रै थाहा थियो मेरो यो बिजनेसको बारेमा चाहिँ। अहिले चाहिँ मैले ओपनली भने किनभने अलमोस्ट रेडी भइसक्यो होइन, तपाईँहरू बिच आउनको लागि एउटा हाम्रो नेपाली कम्युनिटीमा अब रेस्टुरेन्टहरू धेरै बिजनेस थियो, अनि महिलाहरूमा अब हामी स्टार्ट भइराखेका छौँ। अनि यहाँहरूलाई त्यही मैले आफ्नो ब्रान्डलाई होइन चिन
अनि के नेपालीहरूलाई अलि स्पेसल डिस्काउन्ट केही छ कि सबैलाई त्यही नै हो?
डेफिनेटली नो नेपाली भनेको त अब जे भए पनि फ्यामिली भनेर भनौँ न यहाँ हामीले होइन, अब हामीले आफ्नो घरकोलाई मात्रै फ्यामिली भन्छौँ, तर नेपाली भनेपछि we are family.
अनि स्टाफहरू
अनि उहाँहरूको लागि चाहिँ मैले 20% डिस्काउन्ट राखेको छु। अरू रेगुलरहरूलाई त मेम्बरहरू जस्तै मेम्बरसिप लिनुपर्ने हुन्छ, मेम्बरहरूलाई 10% हो, अनि 10% मात्रै हुन्छ मेम्बरलाई, तर नेपाली मेम्बरलाई चाहिँ 20% हुन्छ, किन त्यो चाहिँ
ए
Wow.
Family discount हो।
अनि स्टाफहरू सबै छन् कि नेपालीहरू?
स्टाफहरू अब डेफिनेटली अहिले अब मेरो प्लानमा छ। अब
त्योभन्दा पनि दिदी नेपाली यो फिल्डमा नेपाली स्टाफ हायर गर्नु कतिको च्यालेन्जिङ छ?
च्यालेन्जिङ खासै छैन अहिलेको लागि, किन भन्दा अहिले धेरै हाम्रो पपुलेसन बढिसकेको छ एडमन्टनमा पनि। धेरैजनाले दिदी जब कहाँ पाइन्छ होला, म लास टेक्निसियन हो, म नेल टेक्निसियन हो भनेर मलाई धेरै नयाँ आएकोहरूले मेसेज गर्नुहुन्छ, अनि उहाँहरूले सोध्नु पनि हुन्छ, अनि मैले राम्रो गरी रिप्लाई गरेको हुन्छ। म अरू जस्तो फेरि म अभोइड पनि गर्दिनँ होइन, मलाई एकदम खुसी लाग्छ आफूले जाने कुराहरू सेयर गर्न। दुई तिनजना बहिनीले कहाँ जाने के जाने, होम बिजनेस सुरु गर्नलाई कसरी गर्ने भन्दा मैले इभन रजिस्ट्री पनि सर्च गरेर ल यहाँ जानु भनेर यसरी मैले त्यसरी मैले आफ्नो सक्दो हेल्प गरेको छु। अनि त्यो सुन्दाखेरि मलाई लाग्छ अब मैले नेपाली नै स्पेसली हायर गर्न चाह्यो भने पनि त्यति डिफिकल्ट छैन होला यहीँ बसेकोहरूको लागि चाहिँ।
भनेपछि स्टाफहरू मल्टिकल्चरल स्टाफहरू छन्।
त्यसमा चाहिँ 100% इन्टरनेसनल अब जुनसुकै कन्ट्रीको पनि हुनसक्छ।
Mhm.
अब आजसम्म इन्डियनहरूले नेपालीलाई जागिर लाउँथ्यो भनेर सुने, आज एउटा नेपाली नारीले इन्डियनहरूलाई जागिर दिने भन्नु सुन्नु पनि राम्रै हो नि त, होइन?
गर्व गर्ने कुरा।
त्यसरी सोच्दा त राम्रै हो है।
नेपाली फिमेल इन्टरप्रेनर, होइन?
ल दिदी, तपाईँलाई अल the best, congratulation भन्दै आजको लागि बिदा माग्नु त होला नि दाइ?
त्यही त, गफ गफ एडमन्टनको तर्फबाट हजुरलाई thank you very much.